ल त भाइ बहिनीहरू, फेरि पनि म उपस्थित भइसकेको छु यो क्लास 8 को नमुना प्रश्नमाला सामाजिक तथा अध्ययन मानव मूल्य शिक्षाको यो चाहिँ प्रश्न नमुना पत्र यो 10औं रहेको छ। र यसभन्दा अघिल्ला भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो CDC अथवा करिकुलम डेभलपमेन्ट सेन्टरले तयार गरेको नमुना प्रश्नपत्र पनि सल्युसन गरेँ। त्यसका साथसाथै मैले तपाईहरुको लागि चाहिँ 1 देखि 9 वटा जति पनि सेटहरू छ त्यो चाहिँ सल्युसन चाहिँ गरेर प्रोभाइड गरिदिएको छु। तपाईहरुले चाहिँ ती भिडियोहरूलाई यो च्यानलको प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ अथवा त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि हालिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले धेरै चाहिँ रिक्वेस्ट गरेको हुनाले मैले चाहिँ यो नमुना प्रश्नमाला यो सेट चाहिँ 10 चाहिँ लिएर आएको छु। सो यदि चाहिँ तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक गरिदिनु होला र आफ्नो साथीहरूसँग पनि यो भिडियोलाई सेयर गरिदिनु होला। ल अब म लाग्छु यो मोडल क्वेसनको सल्युसनतिर। ल अब यहाँ हेर्नुहोस् त, अब योमा तपाईहरुलाई चाहिँ यता सोधिएको छ प्रश्न नम्बर 1 मा छ र यसको जुन छ बेसिक कुराहरू त मलाई भनिराख्नु पर्दैन कि यो चाहिँ समूह कमा कति मार्कको चाहिँ सोध्छ, त्यो कुराहरू म तपाईहरुलाई चाहिँ पहिला नै भनिसकेको छु। सब म लाग्छु डाइरेक्टली यो प्रश्नहरूको समाधानतिर। यहाँ हेर्नुहोस् त, पहिलो प्रश्नमा के भन्दैछ, अब 1 नम्बरमा छ गण्डकी प्रदेशको दुईवटा के भन्छ विकासको सम्भावना उल्लेख गर्नुहोस्। यो चाहिँ पहिलो प्रश्न चाहिँ रहेको छ। अब गण्डकी प्रदेशको जम्मै हाम्रो कतिवटा प्रदेश छ त, जम्मै 7वटा प्रदेश छ। त्यसमध्ये हामीलाई यो गण्डकी प्रदेशको चाहिँ योबाट चाहिँ प्रश्न चाहिँ सोधिएको छ। ल अब यसको चाहिँ उत्तर लेख्दाखेरि यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल अब पहिला एन्सर चाहिँ मिलाएर लेख्नु होला। गण्डकी प्रदेशको दुईवटा विकासको सम्भावना निम्नअनुसार छन्। यसरी चाहिँ तपाईँले चाहिँ लेख्नु होला। पहिला स्ट्रक्चर चाहिँ मिलाएर होला कि गण्डकी प्रदेशको चाहिँ विकासको सम्भावना यस निम्नअनुसार छन्। अब पहिलो नम्बरमा लेख्न सक्नुहुन्छ जल विद्युत उत्पादन। अब गण्डकी प्रदेशको चाहिँ पहिलो जुन विकासको जुन सम्भावना छ त त्यो प्रदेशमा चाहिँ कुन कार्य चाहिँ सञ्चालन गर्न सकिन्छ त, यो जल विद्युत उत्पादन चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ भयो पहिलो यो विकासको सम्भावनामा पहिलो नम्बरमा पर्ने यो छ जल विद्युत उत्पादन। त्यसपछि अर्को छ पर्यटनहरूलाई जुन टुरिस्टहरू छ तिनीहरूलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ। र यस्ता क्षेत्रहरूमा कुन कुन क्षेत्र पर्छ, विशेष गरी यसमा पोखरा भयो, त्यसपछि मुक्तिनाथ भयो जस्ता क्षेत्रहरू पर्छ। ल यो गण्डकी प्रदेशको। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ। मैले चाहिँ तपाईँहरूले चाहिँ हाइलाइट पनि गरिदिएँ। ल अब तपाईँहरूलाई चाहिँ यहाँ अब प्रश्न नम्बर 2 मा चाहिँ सोधिएको छ। यहाँ हेर्नुहोस् त, प्रश्न नम्बर 2 मा सोधिएको छ बेल विवाह कुन जातिमा प्रचलित छ? यो बेल विवाह। अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब यसरी चाहिँ लेख्न सक्नुहुनेछ, यो बेल विवाह नेवार जातिमा प्रचलित छ। नेवार भनेको अब तपाईँलाई कति पहिले यो के गर्छ, श्रेष्ठ जुन हुन्छ नि, श्रेष्ठ जातिले पनि यो बेल विवाह चाहिँ यो जुन उनीहरूको जुन छ त्यो चाहिँ यो उनीहरू मनाउने गरिन्छ। यो प्रचलित चाहिँ उनीहरूको एउटा प्रथा हो, उनीहरूले चाहिँ मनाउने गरिन्छ यो बेल विवाह। यो नेवारमा पनि त्यही भयो, श्रेष्ठ मैले भने नि जाति हो, तिनीहरूमा पनि यो विशेष गरी यो मनाइने गरिन्छ। ल अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ 1 र 2 नम्बरको भनिदिएँ। त्यसपछि अब 3 नम्बरमा छ स्काउटको नियम पालना गर्दा हुने फाइदाहरू के भन्छ, फाइदा एउटा फाइदा चाहिँ उल्लेख गर्न तपाईँलाई भनिराखेको छ। ल अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब यसको एन्सर ठ्याक्कै तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब स्काउटको नियम पालना गर्दा के हुन्छ त, अनुशासन भयो, त्यसपछि स्वावलम्बन भयो, त्यसपछि र निस्वार्थ सेवाभावको चाहिँ के हुन्छ त, विकास चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला त मैले के गरेँ त, यसको चाहिँ एन्सर लेख्दाखेरि अब मैले चाहिँ स्काउटको नियम जुन पालना गर्दा यतासम्म मैले चाहिँ के गरेँ त, यो प्रश्नबाट चाहिँ लिएको छु। त्यसपछि मैले अब के के हुन्छ त, यो स्काउटको नियम पालना गर्दा के के हुन्छ त, त्यो कुरा मैले चाहिँ के गरेको छु त, त्यसपछि जुन स्काउटको नियम पालना गर्दा त्यसपछि मैले चाहिँ लेखेको छु यो अनुशासन, डिसिप्लिन भन्छ इङ्ग्लिसमा, डिसिप्लिन भयो, त्यसपछि स्वावलम्बन त्यो चाहिँ हुन्छ, त्यसपछि र यो निस्वार्थ सेवाभावको चाहिँ यो भावको चाहिँ विकास यसले गर्छ। ल, स्काउटको नियमको पालना गर्यो भने। ल, अब अर्को हेर्नुहोस् त, अब यो 4 नम्बरमा रहेको छ त, विश्वको पहिलो लिखित संविधान कुन देशको हो? यो चाहिँ तपाईँलाई चाहिँ सोधिँदैछ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँहरूले चाहिँ यसरी चाहिँ यसको एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। अब विश्वको पहिलो लिखित संविधान संयुक्त राज्य अमेरिकाको हो, त्यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो लिखित संविधान कुन देशको त? संयुक्त राज्य अमेरिकाको हो। यसलाई इङ्ग्लिसमा युनाइटेड स्टेट अमेरिका पनि भन्छ। अब जुन संविधान कहिले लेखिएको थियो त? यो 1787मा लेखिएको थियो। ल, तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल, अब यहाँ चाहिँ तपाईँले कुन देशको हो त्यो चाहिँ सोधेको छ, त तपाईँले ठ्याक्कै चाहिँ यो संयुक्त राज्य अमेरिका लेख्न सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ यो जुन छ नि यस्तो खालको क्वेसनहरू तपाईँलाई कहिले भएको हो त्यो पनि सोध्न सकिन्छ। त्यसैले मैले चाहिँ तपाईँहरूलाई दुवै चाहिँ मिलाएर चाहिँ लेखिदिएको छु। तपाईँले ठ्याक्कै विश्वको पहिलो लिखित संविधान संयुक्त राज्य अमेरिकाको हो लेख्दा पनि हुन्छ। मैले चाहिँ यति चाहिँ यहाँदेखि यो जुन त्यसपछि यहाँ थियोसम्म मैले चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्नको लागि चाहिँ मात्रै मैले लेखाएको छु। तपाईँहरूले चाहिँ यहाँदेखि यहाँसम्म मात्रै लेख्दा पनि तपाईँले चाहिँ एक अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सो अब अर्को प्रश्नतिर लागौँ। अब म चाहिँ तपाईँहरूलाई चाहिँ यो बिएलईबाट पनि त्यो भन्दैछु अथवा मैले चाहिँ टाइप पनि गरेको छु क्वेसन, त्यहाँबाट पनि भन्छु, तर यहाँबाट पनि हाइलाइटेड गरिदिन्छु तपाईँले चाहिँ बुझ्न सजिलो होस् भनेर। यता हेर्नुहोस् त, अब 5 नम्बरमा छ, नेपालबाट हुने बौद्धिक पलायन किन बढिरहेको छ त, त्यो चाहिँ भनिरहेको छ। अब नेपालबाट चाहिँ बौद्धिक पलायन, एउटा हुन्छ वैदेशिक पलायन, एउटा हुन्छ बौद्धिक पलायन। अब किन धेरैजसो मानिसको चाहिँ मानसिकता नै बनिसकेको छ कि म चाहिँ अब अर्को देशमा जान्छु त, त्यो चाहिँ भयो बौद्धिक पलायन। र वैदेशिक पलायन भनेको अब जहाँ जान्छ त्यहीँ चाहिँ के गर्छ त, बस्न थाल्छ, त्यो चाहिँ भयो तपाईँको यो वैदेशिक पलायन भयो, जुन चाहिँ जहाँबाट मानिसहरू गइसकेपछि के हुन्छ त, फेरि फर्केर आउन मान्दैन। र बौद्धिक पलायनमा के पर्छ त, तपाईँको यो पहिलादेखि नै भाव बनाइहाल्छ कि म अब नेपालमा बस्दिनँ, त त्यो पलायनहरू चाहिँ किन अहिले बढिराखेको छ त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँहरूले यसरी यसको एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। अब नेपालबाट हुने बौद्धिक पलायन बढिरहनुको कारण, अब मैले चाहिँ के गरेँ त, यहाँबाट नेपालबाट हुने बौद्धिक पलायन किन बढिरहेको छ त्यो चाहिँ मिलाएर लेखेको छु। अब यसको एन्सर लेख्दाखेरि नेपालबाट हुने बौद्धिक पलायन बढिरहनुको कारण चाहिँ के छ, पहिलो छ स्वदेशमा उचित अवसर, स्वदेशमा चाहिँ के छ त, उचित अवसर चाहिँ के छ त, छैन, त्यसैले चाहिँ यस्तो भइराखेको छ। त्यसपछि अब उच्च शिक्षा पछिको चाहिँ रोजगारी, अब +2 गरेको छ, ब्याचलर्स गरेको छ र के छ त त्यो अनुसारको चाहिँ रोजगारी भेटिरहेको छैन। अब रोजगारी भेट्दा पनि चाहिँ के हुन्छ त, 10,000 15,000 कोमा के गर्नुपर्छ त, मन्थली चाहिँ काम गरिराख्नु परेको छ। सो त्यसैले चाहिँ के छ त, अब उच्च शिक्षा त हासिल गरेको छ, पढाइ पनि धेरै पढिसकेको छ, डेन्टिस्टको पढाइ पढिरहेको छ, तापनि 15 देखि 20,000 काम गर्नु परेछ। महिलाले यदि नर्स पढाइ पढेको छ भने उसलाई 25 देखि 30,000सम्म मात्रै पाइराखेको छ मन्थली। अब त्यस्तो बेलामा चाहिँ के हुन्छ त, उनीहरूलाई चाहिँ निराशा हुन्छ कि मैले चाहिँ यति खर्च गरेँ, यति खर्च गरेर चाहिँ पढेको छु, तर मलाई चाहिँ के भइरहेको छ त, पैसा कमाउन नै गाह्रो भइरहेको छ, मैले चाहिँ जति लगानी गरेर चाहिँ मैले पढेको छु त्यो पनि निकाल्न मलाई चाहिँ के भइरहेको छ त, अप्ठ्यारो नै भइराखेको छ। सो के भयो त यसको एन्सर लेख्दाखेरि स्वदेशमा चाहिँ उचित अवसर चाहिँ नहुनु, त्यो चाहिँ भयो। त्यसपछि अब शिक्षा हासिल गर्दा पनि चाहिँ के भइरहेको छ त, त्यो अनुसारको चाहिँ रोजगारीको चाहिँ कमी हुनु, त्यसैले गर्दा चाहिँ के हुन्छ त, नेपालमा चाहिँ बौद्धिक पलायन चाहिँ बढिराखेको छ। सो यो कारण चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै लेखिदिनु भयो भने तपाईँहरूले चाहिँ एक अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि छ, यहाँ पनि मैले टाइप गरेको छु, अब क्वेसनमा त्यहाँ माथितिर जानु पर्दैन, यहाँ पनि मैले चाहिँ टाइप गरेर राखेको छु। अब यहाँ हेर्नुहोस् त, अब फजुल खर्च गर्ने बानीले परिवारमा उत्पन्न हुने, यहाँ हेर्नुहोस् त, फजुल खर्च गर्ने बानीले परिवारमा उत्पन्न हुने एउटा समस्या उल्लेख गर्नुहोस्। अब फजुल खर्च गर्दाखेरि परिवारमा के कस्ता खालका चाहिँ समस्याहरू उत्पन्न हुन्छ त्यो चाहिँ तपाईँहरूलाई लेख्न भनिरहेछ। अब यो चाहिँ बौद्धिक प्रश्न हो। अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ सोचेर नै लेख्नुपर्ने हुन्छ। यसमा तपाईँहरूलाई चाहिँ किताब पढेको भरमा चाहिँ लेख्नुभयो भने यसको चाहिँ पर्फेक्ट एन्सर चाहिँ आउँदैन। त्यसैले गर्दा के हुन्छ त, तपाईँहरूलाई चाहिँ आफूले सोचेर पनि लेख्नुपर्ने हुन्छ। किनभने सामाजिक भनेको यस्तो विषय जसमा चाहिँ तपाईँलाई के गर्नुपर्छ त, धेरै जसो कुराहरू तपाईँलाई चाहिँ आफूले नै सोचेर आफ्नै नै तर्क दिएर चाहिँ लेख्नुभयो भने राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। सो त्यसैले चाहिँ तपाईँले चाहिँ पहिला क्वेसन चाहिँ बुझ्नुहोला र क्वेसन बुझिसके पश्चात अनि मात्रै तपाईँहरूले चाहिँ यसको एन्सर राम्रो दिनुभयो भने तपाईँहरूले मार्क्स चाहिँ राम्रो चाहिँ ल्याउन सक्नुहुन्छ। सो अब यसमा भन्छ तपाईँले चाहिँ यो फजुल खर्च भनेको अनावश्यक रूपमा चाहिँ गर्ने खर्चहरू चाहिँ बुझिन्छ। जस्तै अब दसैँ छ, छठ छ, अब त्यसमा के हुन्छ त कतिपयले 4000 5000मा पनि छठ पर्व मनाइहाल्छ मिलाएर, तर कतिपयले के हुन्छ 20,000 25,000 30,000सम्म पनि खर्च गर्दाखेरि के हुन्छ उनीहरूको चाहिँ राम्रो चाहिँ त्यो भन्छ कि मैले चाहिँ राम्रोसँग चाहिँ मनाउन पाएको छैन, त्योहरू भन्छ। अब त्यो पनि त भयो फजुल खर्च नै। अब म कहाँ भनिरहेको छु कि त्यो के हुन्छ पर्वहरू चाडपर्वहरूमा चाहिँ त्यो नमनाउनु, तर एउटा लिमिटेसन हुन्छ नि, एउटा राम्रो मात्रामा चाहिँ त्यो मनायो भने जस्तै नयाँ साल नै आएको थियो, अब नयाँ सालको नै इक्जाम्पल लिने हो भने अब नयाँ सालमा पनि के गर्छ कतिपयले 1000 500मा चाहिँ के गर्छ नयाँ साल मनाइहाल्यो यताउति खर्च गरेर, तर कतिपयले के गर्छ 5000 10,000सम्म पनि के गर्छ नयाँ सालमा नयाँ सालको अवसरमा चाहिँ के गर्छ खानपिनमा यताउतिमा के गर्छ खर्च गर्यो, त्यो पनि त एउटा फजुल खर्चको रूपमा नै चिनिन्छ। सो खर्च त गर्नुहोस् तर बचाउने पनि बानी भयो भने मलाई लाग्छ कि यसले गर्दा धेरै नै समस्याहरू चाहिँ कम गर्न सकिन्छ। सो अब फजुल खर्च गर्ने बानीले चाहिँ परिवारमा उत्पन्न हुने समस्याहरू चाहिँ तपाईँलाई उल्लेख गर्न भन्छ। अब हेर्नुहोस्, अब फजुल खर्च बढी चाहिँ भयो भने अब के के समस्या हुन्छ त्यो चाहिँ अब म यता लेखाएको छु। अब फजुल खर्चको समस्याले परिवारमा के हुन्छ त, अब फजुल खर्च गर्यो भने खर्चको समस्याले परिवारमा के हुन्छ त ऋणको भार पर्छ, कर्जामा डुब्छ मान्छेहरू, कर्जामा चाहिँ पर्छ, अरूबाट चाहिँ ऋण लिने चाहिँ बाध्यता चाहिँ पर्छ र ऋणको भार चाहिँ के हुन्छ जुन कर्जा छ नि हो त्यो ऋणको भार चाहिँ थप्छ। त्यसपछि अर्को छ र आर्थिक अशान्ति चाहिँ निम्ति आउँछ। अब तपाईँहरूलाई चाहिँ आर्थिक अशान्ति चाहिँ निम्ति आउँछ। अब तपाईँहरूलाई चाहिँ के हुन्छ त अरूबाट नै पैसा चाहिँ लिनुपर्ने हुन्छ, त्यो चाहिँ त्यो हुन्छ। अब कतिपयले के हुन्छ त यस्तो बेलामा तपाईँहरूलाई चाहिँ आर्थिक अशान्ति चाहिँ हुन्छ भन्नाले तपाईँहरूले चाहिँ कर्जा चाहिँ बढी लिनुभयो भने त्यस्तो बेलामा तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ, अब जमिन जथा यताउति बेचेर नै तपाईँहरूले चाहिँ त्यस्तो बेलामा चाहिँ तिर्नुपर्ने हुन्छ अथवा त्यो हुन्छ नि धेरै त्यस्तो समस्याहरू चाहिँ तपाईँहरूलाई चाहिँ यो सिर्जना चाहिँ हुन सक्छ। सो फजुल खर्च गर्ने बानी भनेको एउटा नराम्रो चाहिँ बानी हो, जसलाई चाहिँ सुधार गरियो भने मलाई लाग्छ कि यो परिवारमा जुन हुन्छ नि ऋणको भार त्यो पनि कम हुन्छ र आर्थिक अशान्तिबाट पनि जोगिन सकिन्छ। सो त्यसैले चाहिँ के गर्नुपर्छ त त्यो भन्छ नि एउटा नेपालीमा भनाइ छैन, हाड हेरी चाहिँ के गर्नुपर्छ त त्यो घाँटी हेरी चाहिँ हाड निल्नुपर्छ, हो त्यही भन्न खोजिएको छ। अब तपाईँको क्षमता कम छ त्यो अनुसार त्योभन्दा बढी चाहिँ खर्च गर्नुभयो भने के हुन्छ त पक्कै पनि चाहिँ के हुन्छ त यो परिवारमा चाहिँ आर्थिक भर चाहिँ पर्न जान्छ। त्यसैले त नेपालीमा एउटा उखान छ नि कि घाँटी हेरी चाहिँ हाड निल्नुपर्छ हो। अब त्यो यहाँ चाहिँ सत्य नै साबित हुन्छ। सो अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो फजुल खर्चको बारेमा चाहिँ यति सम्झाइदिएपछि अब म लाग्छु अब 7 नम्बरको प्रश्नमा। अब 7 नम्बरको प्रश्नमा छ बैङ्कमा कति प्रकारको चाहिँ खाता खोल्न सकिन्छ। अब यो चाहिँ बैङ्कसँग सम्बन्धित छ। अब कति प्रकारको चाहिँ खाताहरू खोल्न सकिन्छ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ यता लेख्न भनिरहेको छ। अब यस्तो खालको प्रश्न चाहिँ तपाईँहरूले लेख्दाखेरि अब तपाईँहरूले चाहिँ अब कति प्रकारको चाहिँ खाता खोल्न सकिन्छ त यो यसमा मिलाएर चाहिँ लेख्न सकिँदैन, जे जति छ तपाईँहरूले फ्याक्टको कुरा नै लेख्नुपर्ने हुन्छ। अब कुनै प्रश्न बौद्धिक तार्किक खालको हुन्छ भने कुनै खालको के हुन्छ त यसमा तपाईँले फ्याक्टको कुराहरू हुन्छ जसमा के गर्नुपर्छ ठ्याक्कैको ठ्याक्कै चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ के गर्नुपर्छ त यसमा फ्याक्टको कुरा लेख्नुपर्छ, तथ्य कुरा चाहिँ लेख्नुपर्छ। बनाइ सुनाएर यताउति लेखेर लेख्नुभयो भने तपाईँहरूले चाहिँ मार्क काटिन सक्छ। सो जे जति सोधेको छ ठ्याक्कै त्यति लेख्नुपर्छ। अब बैङ्कमा कति प्रकारको खाता खोल्न सकिन्छ? 3 प्रकारको खाता चाहिँ खोल्न सकिन्छ। जेनरली 3 प्रकारको खाता खोल्न सकिन्छ। ल अब कुन कुन खाता खोल्न सकिन्छ त्यो म भन्दैछु। पहिलो छ बचत खाता, सेभिङ एकाउन्ट भन्छ यसलाई। बचत खाता चाहिँ खोल्न सकिन्छ 1 नम्बरमा। त्यसपछि 2 नम्बरमा छ चल्ती खाता, त्यो चाहिँ भयो। ल त्यसपछि छ अर्को मुद्दती खाता, यो चाहिँ खोल्न सकिन्छ। ल यहाँ 3 नम्बर हुन्छ, यहाँ चाहिँ मैले मिस्टेक गरेको छु, सच्याउनु होला, त्यसको लागि सरी, तपाईँले यहाँ चाहिँ सच्याउन सक्नुहुन्छ। अब ल अब यति चाहिँ तपाईँले लेखिदिनु भयो भने तपाईँले एकको एक मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। तर यही प्रश्न यदि तपाईँहरूले चाहिँ लङ एन्सर क्वेसनमा सोध्यो भने तपाईँहरूले चाहिँ के गर्नुपर्छ, बैङ्कमा 3 प्रकारका खाता चाहिँ खोल्न सकिन्छ र बचत खातालाई पनि के गर्नुपर्छ त यदि लामो प्रश्न उत्तरमा चाहिँ सोध्यो भने के गर्नुपर्छ, जमिनलाई व्याख्या गर्नुपर्छ। र यो चाहिँ एक जुन छ नि समूह कमा चाहिँ सोधिएको हुनाले तपाईँले 3वटा चाहिँ लेख्न सक्नुहुन्छ। तर मैले चाहिँ लङ प्रश्न उत्तर चाहिँ आइदियो भने त्यसको लागि पनि व्यवस्था चाहिँ मिलाइदिएको छु। सो अब तपाईँले चाहिँ यहाँ व्याख्या गर्नुपर्ने हुन्छ। यदि लामो उत्तरमा सोधेको भए तपाईँले यसलाई यसरी व्याख्या गर्न सक्नुहुन्थ्यो। ल त हेर्नुहोस् त, अब पहिलो छ बचत खाता। अब बचत खाता के हो त? अब बचत खातामा रकम के हुन्छ, जति पटक जम्मा गर्न सकिन्छ के हुन्छ त बचत खातामा के हुन्छ त रकम जति पटक पनि के गर्न सकिन्छ त जम्मा गर्न सकिन्छ। त्यो चाहिँ भयो सेभिङ एकाउन्टमा। बचत जुन एकाउन्ट छ त्यसमा चाहिँ के गर्न सकिन्छ खातामा जति पटक पनि त्यो रकमलाई हाम्रो अमाउन्टलाई चाहिँ जम्मा गर्न सकिन्छ, तर एउटा निश्चित सीमाभित्र, के त एउटा निश्चित सीमाभित्र रहेर चाहिँ के गर्न सकिन्छ त रकम चाहिँ झिक्न सकिन्छ। जतिले हामीले चाहिँ जम्मा गरेका छौँ त्यति चाहिँ मात्रै चाहिँ झिक्न सक्छौँ, त्यो चाहिँ भयो एउटा निश्चित सीमा। र यसका लागि चाहिँ के गर्नुपर्छ त बैंकले चाहिँ के गरेको हुन्छ, यसको लागि एउटा सीमा चाहिँ तोकेको हुन्छ यो बचत खातामा। ल र बचत के हुन्छ त बैंकले सीमा तोकेको हुन सक्छ। अब यति बुझिसकेपछि अब यस खाताको रकममा बैंकले निश्चित ब्याज चाहिँ दिन्छ। अब तपाईँलाई चाहिँ यदि बचत खाता चाहिँ खोल्नु भएको छ भने त्यो बापत चाहिँ के गर्छ त तपाईँलाई त्यो बैंकले त्यही अनुसार चाहिँ एउटा के गर्छ त रकम तपाईँलाई ब्याजको रूपमा चाहिँ दिने गर्छ। ल बचत चाहिँ निश्चित के गर्छ त ब्याज चाहिँ तपाईँलाई प्रदान चाहिँ गर्छ, जस्तै 2% 3% त्यसरी चाहिँ त्यो हुन्छ। त्यसको बैंकको चाहिँ आफ्नै नियम हुन्छ। ल अब यहाँ हेर्नुहोस् त, त्यसपछि भन्छ सामान्य तथा साना रकम जम्मा गर्दै जाने र आवश्यक परेको समयमा रकम निकालिरहनु पर्ने व्यक्तिका लागि यो खाता चाहिँ के हुन्छ त उपयोगी चाहिँ हुन्छ। यो बचत खाता चाहिँ के हुन्छ त जसले चाहिँ के हुन्छ साना तथा के भन्छ साना रकम चाहिँ जम्मा गर्दै, जस्तै 1000 500 को चाहिँ के गर्ने त दरले चाहिँ जम्मा गर्दै जाने र आफूलाई चाहिँ समय परेको बेलामा चाहिँ के गर्ने त निकालिरहने पर्ने जुन व्यक्ति हुन्छ त्यसको लागि चाहिँ के हुन्छ त यो खाता चाहिँ अत्यन्तै नै उपयोगी चाहिँ हुन्छ। र यो कसको लागि चाहिँ उपयोगी हुन्छ त जस्तै भयो विद्यार्थी भयो, युवा भयो तिनीहरूको लागि, त्यसपछि गृहस्थी भयो, जस्तै घरमा काम गर्छ महिला त्यसलाई गृहस्थी भन्छ, त्यसपछि बुढाबुढीहरू भयो, त्यसपछि सबैको लागि यो चाहिँ के हुन्छ त यो खाता अति नै उपयोगी चाहिँ हुन्छ। सो तपाईँलाई चाहिँ त्यसैले चाहिँ के गर्नुपर्छ त यो चाहिँ बचत खाता के हो बुझिराख्नुपर्छ। अब यो चाहिँ बुझिसकेपछि अब यसको बारेमा मैले चाहिँ तपाईँलाई चाहिँ बुझाइसकेपछि अब तपाईँहरूलाई चाहिँ यो चल्ती खाता के हो त यसको बारेमा पनि बुझिराख्नुपर्छ। सो आफूले चाहेको समयमा के भन्छ आफूले चाहेको समयमा जति रकम एकै दिनमा चाहिँ जतिसुकै पटक पनि राख्न तथा झिक्न सकिने खातालाई चाहिँ के भन्छ त चल्ती खाता भनिन्छ। भन्नाले तपाईँलाई चाहिँ जति मन लाग्छ त्यति एक दिनमा चाहिँ पैसा जम्मा गर्नुहोस्, अथवा तपाईँले आफूले जति जम्मा गर्नुभएको रकम छ त्यो चाहिँ एकै पटकमा चाहिँ एकै दिनमा चाहिँ निकाल्नुभयो भने त्यस्तो खालको चाहिँ झिक्न सकिने व्यवस्था भएको बैंकलाई चाहिँ के भन्छ त हामी चल्ती खाता भन्छौँ। ल त्यस्तो पनि हुन्छ, त्यस्तो खाता पनि खोल्ने गरिन्छ। अब त्यसको चाहिँ शर्तहरू के के रहन्छ त त्यो शर्तहरू पनि चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस् त, अब यस खातामा चाहिँ के हुन्छ त त्यो चाहिँ पनि बुझ्नुहोस् त। यस खातामा राखेको जुन पैसामा चाहिँ के हुन्छ त सामान्यतया ब्याज चाहिँ प्राप्त हुँदैन। अब यस्तो चल्ती खाता चाहिँ खोल्नुभयो, नामै छ चल्ती खाता। अब यस्तो खालको चाहिँ खाता चाहिँ खोल्नुभयो भने तपाईँलाई चाहिँ पैसा जुन राख्नुभएको छ त्यसमा चाहिँ खासै चाहिँ ब्याज चाहिँ प्राप्त हुँदैन। तर तपाईँलाई चाहिँ जहिले मन लाग्छ त्यसले चाहिँ के गर्न सक्नुहुन्छ त पैसा चाहिँ यसमा चाहिँ आफूले जति मन लाग्छ त्यति पैसा चाहिँ जम्मा गर्न सक्नुहुन्छ र आफूले चाहिँ जति पैसा जम्मा गर्नुभएको छ त्यो चाहिँ पैसा चाहिँ चाहिएको बेलामा चाहिँ निकाल्न सक्नुहुनेछ। र यस्तो खालको खाता चाहिँ कसले प्रयोग गर्छ त जस्तै उद्योग भयो, उद्योग व्यापारी र कार्यालयहरूको जुन लागि यो चाहिँ के हुन्छ खाता चाहिँ बढी उपयोगी चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल अब चल्ती खाताको बारेमा पनि मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। अब आउँछ मुद्दती खाता। अब मुद्दती खातामा के हुन्छ 3 महिना 6 महिना र अरू चाहिँ के हुन्छ पहिला के हुन्छ त 3 महिना 6 महिना र 1 वर्ष 2 वर्ष 5 वर्षको सम्मको एउटा के हुन्छ त निश्चित अवधि चाहिँ समय चाहिँ राखिएको हुन्छ र त्यो अवधि चाहिँ तोकेर रकम चाहिँ जम्मा गरिन्छ। ल अब यति चाहिँ बुझिसकेपछि अब यस खातामा चाहिँ के हुन्छ राखेको पैसाको के हुन्छ त ब्याजदर पनि के हुन्छ त बचत खाताको भन्दा के हुन्छ केही बढी नै हुन्छ। अब यस्तो खातालाई चाहिँ तपाईँले चाहिँ जुन फिक्स डिपोजिटमा राख्नुहुन्छ नि भने त्यो खातामा यो चाहिँ मुद्दती खातामा पर्छ, यसमा चाहिँ फिक्स डिपोजिट हुन्छ। भन्नाले तपाईँलाई चाहिँ यसमा चाहिँ पैसाको खाँचो परेको छ भने तपाईँले चाहिँ दिँदैन फेरि यसले। यस्तो खाता मुद्दती खातामा के हुन्छ यदि तपाईँले चाहिँ निकाल्नु भयो भने तपाईँले नै उल्टा चाहिँ के गर्नुपर्छ फाइन तिर्नुपर्ने हुन्छ। 2% 3% जति हुन्छ त्यो बैङ्कको नियमअनुसार त्यो चाहिँ फाइन तिर्नुपर्ने हुन्छ। भन्नाले तपाईँले चाहिँ यसमा चाहिँ पैसा राख्नुहुन्छ भने तपाईँसँग पैसाको अमाउन्ट चाहिँ अलिक बढी नै हुनुपर्छ। भन्नाले तपाईँसँग 10,000 20,000 रुपियाँ छ र तपाईँको त्यो पैसादेखि चाहिँ 5-6 महिना 1 सालसम्म कुनै मतलब छैन भने त्यस्तो अवस्थामा चाहिँ यो मुद्दती खातामा राख्नुभयो भने के हुन्छ त तपाईँलाई चाहिँ यो समय चाहिँ तोकेको हुन्छ। 3 महिनाको राख्नुहुन्छ कि 6 महिनाको लागि राख्नुहुन्छ कि 1 वर्षको लागि चाहिँ राख्नुहुन्छ र त्यति समयसम्म राख्नुभयो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त्यो बापत चाहिँ बढी नै ब्याज दर त्यो प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले यदि तोकेको समयभन्दा पहिले नै रकम चाहिँ निकाल्न खोज्नुभयो भने के हुन्छ त, त्यस्तो बेलामा चाहिँ के हुन्छ त, के हुन्छ जस्तै तपाईँले चाहिँ बिचमा चाहिँ पैसाको आवश्यक सम्भावना पर्ने नभएकाले त्यो भनिरहेछ अवस्थामा मात्रै यस्तो खातामा चाहिँ तपाईँले बैङ्कमा जम्मा गर्नु चाहिँ उपयुक्त चाहिँ हुन्छ। भन्नाले तपाईँलाई चाहिँ पैसाको आवश्यकता छैन त्यस्तो बेला मात्रै चाहिँ यस्तो खातामा चाहिँ जम्मा गर्नुभयो भने यो चाहिँ जुन मुद्दती खाता छ त्यो चाहिँ तपाईँको लागि चाहिँ के हुन्छ त अलि राम्रो चाहिँ हुन्छ। ल अब बिचमा चाहिँ आवश्यक पर्यो, पैसाको चाहिँ आवश्यकता चाहिँ पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, यो गरेको जुन रकमको जुन प्रमाणपत्र धितो जुन राखेको हुन्छ त्योबाट चाहिँ के गर्नुपर्छ, तपाईँलाई चाहिँ पैसा निकाल्न त मिल्छ, तर तपाईँको लागि चाहिँ जुन हुन्छ त्यसमा उल्टै नै फाइन चाहिँ लाग्छ। जुन मैले चाहिँ तपाईँलाई सुरुदेखि नै भन्दै आएको छु, यसमा चाहिँ केही समय चाहिँ लाग्छ र उल्टै चाहिँ तपाईँलाई चाहिँ फाइन पनि केही तिर्नुपर्ने हुन्छ, किनभने तपाईँले त यहाँ फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ नि। सो त्यसैले तपाईँलाई चाहिँ के हुन्छ त त्यस्तो बेलामा चाहिँ फाइन पनि लाग्न सक्छ। ल अब यस प्रकार जुन छ नि ऋण लिँदा चाहिँ के गर्नु, आफूले मुद्दती निक्षेपमा पाउने ब्याज दरभन्दा केही प्रतिशत बढी के गर्नुपर्छ, बैङ्कलाई नै तपाईँले ब्याज तिर्नु पर्ने हुन्छ। ल यो यदि तपाईँले अकालमा चाहिँ यदि तपाईँले पैसा खाँचो पर्यो भने, तर तपाईँले चाहिँ बैङ्कले तोकेको समयअनुसार चाहिँ यदि तपाईँले चाहिँ पैसा जम्मा गर्न सफल भयो भने हुनुभयो भने 6 महिनाको टाइम थियो, तपाईँले चाहिँ 6 महिनासम्म केही बैङ्कबाट चाहिँ पैसा निकाल्नु भएन भने तपाईँले चाहिँ के हुन्छ त, बैङ्कले अलि बढी नै ब्याज दर चाहिँ त्यो दिन्छ तपाईँले। ल त्यो नियमअनुसार। ल त्यो चाहिँ भयो। अब मैले चाहिँ तपाईँलाई चाहिँ यति चाहिँ जम्मै चाहिँ डिटेलमा चाहिँ भनिदिएँ। अब म लाग्छु अब अर्को प्रश्नतिर। र अब यो मैले चाहिँ तपाईँलाई चाहिँ यस्तो खालको प्रश्न चाहिँ लामोमा बढी चाहिँ सोध्ने भएकाले मैले चाहिँ यति चाहिँ डिटेलमा भने। हुन त तपाईँले चाहिँ 3वटा मात्रै लेख्दा पनि हुन्छ, एउटा बचत खाता, चल्ती खाता र एउटा मुद्दती खाता लेख्दा पनि पुग्छ। मैले चाहिँ तपाईँलाई बुझ्नको लागि मात्रै यति लामो गरेर सम्झाएको छु। ल अब यहाँ हेर्नुहोस् त, अब यो 8 नम्बरको प्रश्न छ, मौद्रिक कारोबार गर्दा के कुरामा चाहिँ ध्यान दिनुपर्छ त्यो चाहिँ तपाईँलाई यता भन्दैछ। मौद्रिक हामीले चाहिँ जब रुपियाँ पैसाको चाहिँ जब कारोबार गर्छौँ त्यस्तो बेलामा चाहिँ हामीलाई के कुरामा चाहिँ ध्यान दिनुपर्छ त्यो चाहिँ एउटा कुरा चाहिँ तपाईँले चाहिँ लेख्न चाहिँ भनिराखेको छ। ल अब यसको चाहिँ एन्सर यसरी चाहिँ लेख्न सकिन्छ। अब हेर्नुहोस् त, मौद्रिक कारोबार गर्दाखेरि पैसाको हिसाब गर्दा चाहिँ इमान्दारीपूर्वक चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ल त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त, र आम्दानी अनुसार मात्रै चाहिँ खर्च गर्ने मितव्ययता चाहिँ के गर्नुपर्छ त अपनाउनु पर्ने हुन्छ। त्यो पहिला के गर्नुपर्छ त, मौद्रिक कारोबार चाहिँ गर्दाखेरि पैसाको हिसाब किताब चाहिँ हामीले इमान्दारीपूर्वक गर्नुपर्छ। कति हामीले खर्च गर्यो, कति पैसा अरूको चाहिँ तिर्न बाँकी छ, त्यो चाहिँ मन्थली कमाइ कति छ, कुन शीर्षकमा चाहिँ कति खर्च हुन्छ, त्यो चाहिँ के गर्नुपर्छ त, त्यो चाहिँ शीर्षक चाहिँ छुट्याएर चाहिँ राख्नुपर्ने हुन्छ। सो त्यो जुन हिसाबहरू छ त्यसलाई चाहिँ के गर्नुपर्छ त, इमान्दारीपूर्वक चाहिँ राख्नुपर्छ। त्यो चाहिँ यतादेखि यतासम्म मैले चाहिँ सम्झाएँ। त्यसपछि अब तपाईँले आम्दानी अनुसार मात्रै चाहिँ तपाईँले खर्च गर्ने बानीको चाहिँ विकास चाहिँ त्यो गर्नुपर्छ। भन्नाले तपाईँले चाहिँ खानामा चाहिँ कति पर्सेन्ट चाहिँ रुपियाँ चाहिँ खर्च गर्नुहुन्छ, कपडा लत्तामा कति, एजुकेसनमा कति खर्च गर्नुहुन्छ, ट्राभलको लागि कति खर्च गर्नुहुन्छ, अथवा घुमफिरको लागि कति खर्च गर्नुहुन्छ, अथवा सेभिङको लागि तपाईँले कति खर्च गर्नुहुन्छ, त्यो शीर्षकहरूमा के गर्नुपर्छ त पैसालाई बाँडेर तपाईँहरूलाई चाहिँ खर्च गर्दाखेरि अथवा कति पर्सेन्टमा चाहिँ बचत गर्ने, त्यसरी चाहिँ तपाईँले छुट्याएर चाहिँ गर्नुभयो भने मात्रै चाहिँ के हुन्छ त राम्रो चाहिँ पैसाको बचत गर्न सकिन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यो तरिका चाहिँ भने। अब यहाँ हेर्नुहोस् त, अब छ 9 नम्बरमा, यो चाहिँ अहिले हाम्रो चाहिँ यो समूह कमा नै छ। मैले चाहिँ तपाईँलाई हरेक क्वेसनलाई चाहिँ डिटेलमा चाहिँ सम्झाउने चाहिँ प्रयास गरिराखेको छु। यहाँ हेर्नुहोस् त, 9 नम्बरमा के छ, साइबर अपराध कस्तो अपराध हो, यसलाई चाहिँ तपाईँले चाहिँ लेख्न भनिरहेको छ। अब यो साइबर अपराध चाहिँ कस्तो खालको अपराध हो, अब यसको चाहिँ उत्तर लेख्दाखेरि साइबर अपराध भन्नाले सामान्यतः के बुझिन्छ त, डिजिटल भनेको तपाईँको अनलाइन डिभाइस, नेटवर्क वा इन्टरनेटको प्रयोग गरेर गरिने गैर कानुनी गतिविधि वा आपराधिक कार्यलाई जनाउँछ। भन्नाले यो साइबर अपराध कस्तो कार्य हो त, जसले चाहिँ भन्नाले डिजिटल अनलाइनको डिभाइस चाहिँ प्रयोग गरेर चाहिँ नेटवर्क त्यो कम्प्युटरको प्रयोग गरेर के गर्ने त, अर्को डाटा चाहिँ चोर्ने, फिसिङ, ह्याकिङ र त्यो अर्को चाहिँ डाटाहरू चाहिँ त्यो के भन्ने त चोर्ने, त्यस्तो खालको लागि नै गतिविधिलाई के भन्छ त यो साइबर अपराध भनिन्छ। त्यो चाहिँ भन्न खोजेको। र यो कस्तो खालको अपराध हो त, आपराधिक कार्य हो। ल अब यति चाहिँ तपाईँलाई चाहिँ बुझ्न सक्नुहुनेछ। त्यसपछि हाम्रो स्टार्ट हुन्छ यता समूह खबाट। र समूह खमा चाहिँ तपाईँहरूलाई चाहिँ जम्मै 3 मार्कको दरले चाहिँ 7वटा प्रश्न चाहिँ सोधिन्छ र तपाईले चाहिँ जम्मै 7वटा चाहिँ प्रश्न गरिदिनु भयो भने तपाईले 21 मार्क चाहिँ ठ्याक्कै चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सो यहाँ छ छोटो उत्तर आउने प्रश्नहरू, जसमा चाहिँ तपाईले चाहिँ हरेक प्रश्न चाहिँ 3 मार्कको रहन्छ र यो चाहिँ छोटो उत्तर आउने प्रश्नमा चाहिँ पर्छ। अब यता हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईलाई चाहिँ भन्छ 10 नम्बरमा नेपालको प्राकृतिक साधनको अधिकतम, अब नेपालमा रहेका जुन स्रोत साधन छ त्यसको चाहिँ अधिकतम परिचालनको लागि एउटा के भन्छ तपाईलाई चाहिँ यो एउटा होइन त्यो जम्मै 3-4वटा चाहिँ तपाईलाई चाहिँ सुझाव दिन चाहिँ भनिरहेको छ। अब नेपालमा रहेको यो जुन स्रोत साधन छ त्यसको चाहिँ कसरी चाहिँ राम्रो चाहिँ परिचालन चाहिँ गर्न सकिन्छ त्यसको चाहिँ तपाईहरूलाई चाहिँ यता उपयुक्त चाहिँ सुझावहरू दिन भनिरहेको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईले चाहिँ यसरी लेख्न सक्नुहुनेछ, नेपालको प्राकृतिक स्रोत साधनको अधिकतम परिचालनको लागि के गर्न सकिन्छ, उपयुक्त निम्न सुझावहरू दिन्छु। अब त्यो चाहिँ भन्छ। अब तपाईले चाहिँ दिन भन्छ, सो तपाईले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, नेपालको प्राकृतिक स्रोत साधनको अधिकतम परिचालनको लागि उपयुक्त निम्न सुझावहरू दिन्छु। त्यसरी चाहिँ तपाईले चाहिँ यसको एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। ल अब यहाँ हेर्नुहोस् त, अब क नम्बरमा चाहिँ यस्तो सुझाव लेख्न सक्नुहुन्छ। अब क नम्बरमा छ स्थानीय जनशक्तिलाई सिपमूलक चाहिँ तालिम दिने। अब स्थानीय जुन जनशक्ति छ तिनीहरूलाई सिपमूलक चाहिँ तालिम दिने। अब जनशक्तिको पनि तपाईले चाहिँ प्रकार चाहिँ पढिसक्नु भएको छ कि छैन? अब जनशक्तिमा चाहिँ के हुन्छ, दक्ष जनशक्ति, अदक्ष जनशक्ति, त्यसपछि अर्ध जनशक्ति, त्यो चाहिँ तपाईले चाहिँ पढिसक्नु नै भएको छ। ल त्यसपछि छ ख नम्बरमा सुझाव, दोस्रो सुझाव छ यो वातावरण मैत्री प्रविधिको प्रयोग गर्ने। अब यस्तो खालको टेक्नोलोजीहरूको प्रयोग गर्ने जसले गर्दा चाहिँ के हुन्छ त वातावरणलाई चाहिँ असर नगरोस्, त्यस्तो खालको के गर्नुपर्छ त यो प्रविधिको प्रयोगमा चाहिँ जोड दिनुपर्छ। भन्नाले दिगो मैत्री हुनु पर्यो। ल दिगो खालको जुन लामो समयसम्म टिकोस् र वातावरणलाई चाहिँ हानि नगरोस्। र अब तेस्रो नम्बरमा सुझाव छ स्रोतको दोहन चाहिँ नगर्नु। अब स्रोतको चाहिँ दोहन नगरी दिगो विकासको चाहिँ के गर्नुपर्छ त अवधारणा चाहिँ त्यो अपनाउनु पर्छ, त्यो चाहिँ भनिरहेको छ यता। सो तेस्रो यो सुझाव भयो। अब तेस्रो सुझावमा चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल त्यसपछि छ तपाईँहरूलाई यो परिवारमा उत्पन्न विवादको समाधान कसरी गर्न सकिन्छ, तपाईँले चाहिँ यो भनिरहेछ। अब कसरी चाहिँ यो गर्न सकिन्छ परिवारमा यदि चाहिँ विवादको समस्या भयो भने तिनीहरूलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ त्यो चाहिँ तपाईँलाई उपाय लेख्न भनिरहेको छ। सो यसको चाहिँ एन्सर यसरी लेख्न सक्नुहुन्छ, परिवारमा समाजको के भन्छ, परिवार चाहिँ समाजको सानो एकाइ हो। मैले यता इन्ट्रोडक्सन चाहिँ दिएको छु, तपाईँलाई पनि यसरी लेख्नु होला। र परिवार चाहिँ के हो त समाजको एउटा सानो एकाइ हो, जहाँ चाहिँ के हुन्छ त विचार नमिल्दा चाहिँ के हुन्छ त विवाद चाहिँ हुन सक्छ, त्यो चाहिँ यता छ। त्यसपछि परिवारमा उत्पन्न विवादको समस्या समाधान यसरी लेख्न सक्नुहुन्छ, समाधान यस प्रकार चाहिँ गर्न सकिन्छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। अब यहाँ हेर्नुहोस् त, पहिलो छ आपसमा बसेर शान्तपूर्वक चाहिँ छलफल गर्ने। अब यो पारिवारिक जुन समस्याहरू छ त के गर्ने त अब यसलाई शान्तपूर्वक चाहिँ समाधान गर्ने। यो होइन कि पुरै त्यो पञ्चायती बैठाइदिने, त्यो हुन्छ नि पञ्चायती त्यो गर्ने हो, त्यस्तो चाहिँ नगर्ने। पहिला चाहिँ यदि समाधान हुने खालको छ भने आफैमा के गर्ने त छलफल चाहिँ गर्नुपर्छ, किनभने घरको समस्या यदि घरमै समाधान भयो भने राम्रो हुन्छ। ल अब त्यो ख नम्बरमा छ दोस्रो यता समाधानमा, यता हेर्नुहोस् त दोस्रो उपायमा अब एकअर्काको चाहिँ विचारको पनि समाधान त्यो के गर्ने त सम्मान चाहिँ गर्नुपर्छ। अब समस्या कहाँबाट चाहिँ त्यो उत्पन्न भयो त हो त त्यो चाहिँ के गर्नु त पहिला दुवै तर्फबाट चाहिँ सुन्ने के कसो छ, सो त्यसरी चाहिँ बुझेर अथवा आफैमा गल्ती के छ त्योहरू चाहिँ के गर्ने त पहिला केलाउने र यति चाहिँ बुझिहालेपछि के गर्ने त एकअर्काको चाहिँ विचारलाई पनि सुनिदिने। अब उसले चाहिँ के भन्न खोजिरहेको, त्यसपछि के गर्नुपर्छ त आफ्नो गल्ती यदि छ भने आफ्नो गल्तीलाई के गर्नु त महसुस गरी चाहिँ के गर्नुपर्छ क्षमा गर्नुपर्छ। र यस्तो तिनवटा चाहिँ मेथड चाहिँ अपनाइहाल्यो भने मलाई लाग्छ कि परिवारमा चाहिँ झगडा हुँदैन र परिवारमा झगडा हुँदा पनि चाहिँ के गर्न सकिन्छ त त्यसलाई सजिलै चाहिँ समाधान गर्न सकिन्छ। ल अब यस्तो चाहिँ भयो। अब सो तपाईँहरूले चाहिँ पनि यसरी चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेख्न सक्नुहुन्छ। सो अब अगाडि बढौँ। यहाँ हेर्नुहोस् त, अब तपाईँहरूले चाहिँ यहाँ अर्को हेर्नुहोस् त, अब 12 नम्बरमा छ यता दोहोरी सञ्चार भन्नाले के बुझिन्छ। अब दोहोरी सञ्चार, दोहोरी भनेको दुईतर्फी, सञ्चार भन्नाले के बुझिन्छ त? नामै छ दोहोरी, दुईतर्फी यसलाई भन्छ। त दोहोरी सञ्चार भन्नाले के बुझिन्छ त्यो चाहिँ तपाईहरुले चाहिँ एउटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ क्वेसन चाहिँ तपाईहरुलाई जोडे जोडेर नै सोधेको रहेको छ। अब दोहोरी सञ्चारले अब द्वन्द्व व्यवस्थापनमा कसरी मद्दत गर्छ त? अब दोहोरी सञ्चार पहिला के हो त्यो लेख्नुपर्छ। अब यो दोहोरी सञ्चारले कसरी चाहिँ द्वन्द्व व्यवस्थापनमा मद्दत गर्छ त्यो चाहिँ भन्छ। अब दोहोरी सञ्चारको मैले चाहिँ यहाँ डेफिनेसन अथवा यसको चाहिँ के लेखेको छु त परिभाषा लेखेको छु। त्यसपछि यसको चाहिँ कसरी चाहिँ यसले चाहिँ द्वन्द्वलाई चाहिँ कम गर्न मद्दत गर्छ त्यो पनि लेखेको छु। यता हेर्नुहोस् त, अब दुई पक्षबीच सूचना वा विचारको आदान प्रदान हुनु नै चाहिँ के हुन्छ त, त्यसलाई नै के भन्छ, दोहोरी सञ्चार हो। त्यो चाहिँ तपाईँले यसरी छोटकरीमा नै लेख्नुहोला। दुई पक्षबीच सूचना वा विचारको आदान प्रदान हुनुलाई नै के भन्छ, दोहोरी सञ्चार भनिन्छ। अब दोहोरो सञ्चारले चाहिँ के गर्छ त, द्वन्द्व जस्ता भ्रमहरू चिन्न मद्दत गर्छ, त्यो चाहिँ भयो। त्यसपछि र पक्षहरूबीच विश्वास पैदा गरी द्वन्द्व समाधानमा पनि चाहिँ के गर्छ त, यसले सहयोग पुर्याउँछ भनेर चाहिँ तपाईहरुले यसरी लेख्न सक्नुहुनेछ। ल, अब मैले चाहिँ यसरी चाहिँ तपाईँलाई चाहिँ छोटकरीमा र मिठोमा मैले चाहिँ तपाईँले के गर्दा मिठो भाषाको प्रयोग गरेँ मैले तपाईँलाई लेखाइदिएको छु। यसमा खासै त्यति अप्ठ्यारो पनि छैन, तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ भने मैले चाहिँ के गरेको त सिम्पल सिम्पल शब्दहरूको प्रयोग गरेर मैले चाहिँ के गरेको छु यो बनाएको छु। सो तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ र यसरी चाहिँ लेख्नुभयो भने तपाईँले चाहिँ राम्रै सरले पनि थाहा पाउँछ कि यही तपाईँहरू चाहिँ आफ्नो हिसाबले चाहिँ लेख्नुभएको छ। सो मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यसरी लेखाइदिएको छु। अब लागौँ हामी अब 13 नम्बरको प्रश्नतिर। अब 13 नम्बरको प्रश्नमा छ यता, अब 13 नम्बरको प्रश्नमा छ शहीदहरूको बलिदानबाट देशवासीले सिक्नुपर्ने पाठ उल्लेख गर्नुहोस्। अब शहीदहरू जुन छ, शहीदहरू त जसले चाहिँ देशको लागि चाहिँ केही गरेर गएको हुन्छ अथवा के गरेको हुन्छ त देशको लागि चाहिँ केही बलिदान चाहिँ दिएको हुन्छ, देशको समृद्धि विकासको लागि अथवा देशमा भइरहेको कुशासन तिनीहरूबाट चाहिँ के गर्ने त तिनीहरूको चाहिँ विरुद्ध लड्ने र त्यो गरे बापत चाहिँ उनीहरूको जुन मृत्यु हुन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्छ त शहीद व्यक्ति भनिन्छ, जसले चाहिँ हाम्रो देशको लागि चाहिँ केही गरेर गएको हुन्छ। जस्तै त्यसलाई लखन थापा भयो, जस्तै दशरथ त्यो भयो, त त्यस्तो थुप्रै शहीदहरू छ जसले चाहिँ के गरेको छ त राणा विरुद्ध चाहिँ लड्ने काम चाहिँ गर्यो र उहाँहरूलाई चाहिँ देशको चाहिँ मेन मेन चाहिँ मुख्य मुख्य शहीद चाहिँ भनिन्छ। जस्तो 5वटा चाहिँ अहिले शहीदहरू छन्। ल, त्यसको बारेमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ अर्कै भिडियोहरूमा चाहिँ डिटेलमा चाहिँ तपाईँहरूलाई चाहिँ छलफल चाहिँ गरिसकेको छु। सो तपाईँहरूलाई चाहिँ ती सेटहरू चाहिँ हेर्नुभयो भने सुरुदेखि नै तपाईँहरूले चाहिँ यदि भिडियो चाहिँ हेरिराख्नु भएको छ भने यो च्यानलको तपाईँलाई पहिलादेखि नै थाहा होला कि मैले चाहिँ कसो चाहिँ कुरा गर्दैछु। अब शहीदहरूको चाहिँ बलिदानबाट चाहिँ देशवासीले चाहिँ सिक्नुपर्ने पाठहरू निम्नानुसार छन्। अब तपाईँलाई चाहिँ प्रश्न चाहिँ यसरी सोधेको छ र उत्तर पनि तपाईँले के गर्नुपर्छ त मिलाएर नै दिनुपर्छ। शहीदहरूको बलिदानबाट देशवासीले सिक्नुपर्ने पाठ निम्नानुसार रहेका छन्। अब शहीदहरूको बलिदानबाट चाहिँ देशवासी जुन छ, देशका जनताहरू छ, तिनीहरूले चाहिँ के सिक्न सकिन्छ त त्यो चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब पहिलो नम्बरमा छ क नम्बरमा, यो 1 नम्बर भनौँ। अब राष्ट्रको हितका लागि चाहिँ व्यक्तिगत चाहिँ स्वार्थ त्याग्नुपर्छ। अब यदि तपाईँले चाहिँ राष्ट्रको चाहिँ हितको लागि चाहिँ काम गर्नु छ भने के गर्नुपर्छ त व्यक्तिगत जुन हुन्छ नि स्वार्थ त्यसलाई चाहिँ के गर्नुपर्छ त त्याग्नुपर्छ। आफ्नै चाहिँ फाइदा सोच्नुभयो भने यो राष्ट्रको हित चाहिँ हुने काम चाहिँ हुँदैन। ल, त्यो चाहिँ हुन्छ। त्यसैले चाहिँ के गर्नुपर्छ त राष्ट्रको हितको लागि चाहिँ के गर्नुपर्छ त व्यक्तिगत स्वार्थलाई पनि त्याग्नुपर्छ। ल, अब त्यसपछि छ ख नम्बरमा अन्याय र अत्याचार विरुद्ध चाहिँ के गर्नुपर्छ, आवाज उठाउन चाहिँ डराउनु हुँदैन। अब अन्याय भइराखेको छ, अत्याचार भइराखेको छ, शोषण भइराखेको छ, त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त त्यो विरुद्ध चाहिँ आवाज उठाउन चाहिँ हामीले डराउनु चाहिँ हुँदैन। त्यो चाहिँ हामीले शहीदहरूको बलिदानबाट चाहिँ सिक्न सक्छौँ। त्यसपछि छ देशप्रतिको जिम्मेवारी, देशप्रतिको जुन रेस्पोन्सिबिलिटी छ हाम्रो, त्यो चाहिँ राष्ट्रभक्तिको चाहिँ भावना चाहिँ जुन उच्च चाहिँ राख्नुपर्छ। त्यो चाहिँ हामी के गर्न सक्छौँ त यो शहीदहरूको चाहिँ बाट चाहिँ हामीले चाहिँ सिक्न सक्छौँ। ल, अब यति चाहिँ बुझिराख्नुपर्छ तपाईँलाई। अब अर्को छ यो 14 नम्बरमा सोधिएको प्रश्न। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ भन्दैछ 14 नम्बरमा, अब नक्सामा तलका तथ्यहरूलाई देखाउन कुन सङ्केतहरू प्रयोग गरिन्छ। अब नक्सामा चाहिँ तलका सङ्केतहरू चाहिँ देखाउन कुन सङ्केत चाहिँ प्रयोग गरिन्छ। जस्तै तपाईँले चाहिँ नक्सामा चाहिँ नक्सा कार्य गर्दाखेरि तपाईँले चाहिँ यस्तो खालको क्वेसनहरू चाहिँ धेरै रिपिट नै भइराखेको हुन्छ। सो यसलाई चाहिँ म सल्युसन चाहिँ गरेको छु। हेर्नुहोस् त यता। अब नक्सामा तलका तथ्यहरूलाई भन्नाले यो नदी, त नदी देखाउनको लागि कुन प्रयोग गरिन्छ त? नदीको लागि मैले चाहिँ यहाँ लेखेको छु नि, नदीको लागि तपाईँलाई चाहिँ यो चाहिँ प्रयोग गर्न सक्नुहुनेछ यो त त्यो भयो। त्यसपछि टाकुराको लागि तपाईँले चाहिँ यो ट्रायङ्गल सेप छ त्यसलाई चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि र सहर, र सहरको यसमा चाहिँ छुटेको छ। यहाँ हेर्नुहोस् त ताल, यदि तपाईँलाई यस्तै खालको प्रश्न चाहिँ आइदियो भने तालको लागि तपाईँले चाहिँ यो सङ्केत चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। सडकको लागि तपाईँले यो सङ्केत चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, प्यारल लाइन। त्यसपछि पुलको लागि तपाईँले यस्तो लाइन चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि पहाडी श्रृङ्खलाहरू, जस्तै पहाडहरूको बारेमा चाहिँ देखाउनु छ भने यो सङ्केत प्रयोग गर्न सक्नुहुन्छ र सहरको लागि यस्तो सङ्केत तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। सहरको लागि चाहिँ म यता तपाईँलाई चाहिँ हेराइ नै दिन्छु, तपाईँले यस्तो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो बनाइदिनु होला। त्यसपछि यसलाई के गर्नु होला त, गोलो बनाइदिनु होला। त्यसपछि के गर्नु होला त, त्यसमै नै यस्तो खालको तपाईँले के गर्नु होला त, म चाहिँ तपाईँलाई यता हाइलाइटेड गरेर हेराइदिन्छु। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, ब्ल्याक डट लिएर हल्का हेराइदिनु होला। ल यहाँ हेर्नुहोस् त, अब तपाईँले के गर्नु होला त, यता जुन छ नि यता चाहिँ ब्ल्याक कलरले चाहिँ के गर्नु होला त, तपाईँले वरिपरि चाहिँ के गर्नु होला त, कभर चाहिँ गरिदिनु होला। ब्ल्याक जस्तै पेन्सिल छ भने पेन्सिल लिएर यता चाहिँ कभर गरिदिनु भयो भने यता जम्मै स्याडो चाहिँ बनाइदिनु भयो भने यो के हुन्छ त, एउटा सहरको चाहिँ त्यो जुन सङ्केत छ नक्साको रूपमा देखाउनु पर्ने सङ्केत, त्यसरी चाहिँ हाम्रो तयार चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुनेछ। र यसरी चाहिँ के भयो त, यो सहरको लागि चाहिँ देखाउनु पर्ने जुन छ सिम्बल त्यो पनि मैले चाहिँ तपाईँलाई चाहिँ भन्ने दिएँ। सो मैले भन्ने नदीको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, यो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि टाकुराको लागि तपाईँहरूले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। यदि तालको बारेमा सोधेको छ भने यस्तो सङ्केत चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। सडकको लागि आएको छ भने प्यारल लाइन चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। भन्ज्याङको लागि आएको छ भने यस्तो चाहिँ तपाईँले चाहिँ सङ्केत चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र मन्दिरको बारेमा, टेम्पलको बारेमा चाहिँ आइदियो भने यो सङ्केत चाहिँ प्रयोग गर्नुहोला। र पुल, ब्रिजको बारेमा आएको छ भने तपाईँहरूले यस्तो खालको सङ्केत चाहिँ प्रयोग गर्नुहोला नक्सा कार्य चाहिँ गर्दाखेरि। र यस्तो खालको क्वेसन चाहिँ तपाईँलाई चाहिँ धेरै नै रिपिट भइरहेको छ। सो सिम्बलहरूको बारेमा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुहोस्। ल यस्तो चाहिँ भयो, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो मैले चाहिँ तपाईँले चाहिँ यो हाइलाइटेड गरेर पनि चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो तपाईँले चाहिँ यो जुन हाइलाइटेड गरेको कुराहरू छ त्यो पनि बुझ्नुहोला। र यो चाहिँ भयो तपाईँको सहरको लागि। यहाँ मैले चाहिँ तपाईँलाई भनेँ नि, यहाँ जति मैले चाहिँ यता कलर गरेँ तपाईँले चाहिँ के गर्नु होला त, यता पेन्सिल लिएर चाहिँ यो साइड साइडमा जुन हल्का हल्का बाँकी छ त्यहाँ चाहिँ कलर गरिदिनु, बिचमा चाहिँ थोप्ला जस्तो गरिदिनु भयो भने यो चाहिँ के को सिम्बल बनिहाल्छ त, यो सहरको सङ्केत नक्सामा प्रयोग गर्नको लागि भइहाल्छ। ल अब तपाईँलाई चाहिँ 15मा सोधिराखेको छ। अब मानव तपाईँ चाहिँ के हुन्छ त, मानव तपाईँ हाल आफ्नो जन्मस्थानभन्दा जहाँ चाहिँ तपाईँको जन्मस्थान छ त्यहाँभन्दा चाहिँ तपाईँ के हुनुहुन्छ त, अन्यत्र चाहिँ ठाउँमा चाहिँ अहिले बसोबास गर्दै चाहिँ हुनुहुन्छ। ल बस्नुहुन्छ। तपाईँ उक्त ठाउँमा बसोबास गर्नका कारणहरू चाहिँ के के हुन सक्छन् त? तपाईँ चाहिँ अहिले आफ्नो जन्मस्थान जहाँ चाहिँ तपाईँको जन्म भएको छ त्यो स्थानबाट चाहिँ तपाईँ टाढा नै बस्नुहुन्छ। अब तपाईँ चाहिँ उक्त ठाउँमा किन चाहिँ बसिराख्नु भएको छ त? त्यो ठाउँमा जहाँबाट चाहिँ घर चाहिँ छोडेर चाहिँ अर्को ठाउँमा बस्नुहुन्छ, जस्तै गाउँमा तपाईँको घर छ, यदि तपाईँ सहरमा बस्नुहुन्छ त सहरमा चाहिँ किन बसिराख्नु भएको छ, त्यो कारणहरू चाहिँ तपाईँले चाहिँ यता उल्लेख गर्नुपर्ने हुन्छ। सो कारणहरू चाहिँ तपाईँले चाहिँ लेख्न चाहिँ यता भनिरहेछ। सो यसको कारण चाहिँ मैले चाहिँ यसरी लेखेको छु, म हाल आफ्नो जन्मस्थानभन्दा अन्यत्र बस्दैछु, म अहिले गाउँमा चाहिँ बसिराखेको छैन, म चाहिँ सहरमा चाहिँ बस्दैछु। त म हाल आफ्नो जन्मस्थानभन्दा कहाँ बस्दैछु त, अन्यत्र बस्दैछु। अब यति चाहिँ लेखिसकेपछि अब म उक्त ठाउँमा बसोबास गर्नका कारणहरू यस प्रकार छन् भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, यस प्रकार छन्। र त्यसपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, अब पहिलो कारण लेख्न सक्नुहुन्छ शिक्षा र स्वास्थ्य। शिक्षा र स्वास्थ्यको लागि म चाहिँ के गर्छु त, गाउँबाट चाहिँ सहरमा चाहिँ बस्दैछु भन्नाले गुणस्तरीय शिक्षाको लागि म चाहिँ आफ्नो बेसिक जुन एजुकेसन छ त्यसलाई पुरा गर्नको लागि र राम्रो अस्पतालको सुविधा प्राप्त गर्नको लागि म के भइरहेको छु त, त्यो सहरमा बसिरहेको छु। त्यो भयो। त पहिला तपाईँले चाहिँ गुणस्तरीय शिक्षा र राम्रो अस्पतालको सेवा सुविधाको लागि। त्यसपछि दोस्रो नम्बरमा लेख्न सक्नुहुन्छ रोजगारी, त्यो पनि हुनु पर्यो। रोजगारी जीवनयापनको लागि उद्योग भयो, त्यसपछि व्यापारको लागि पनि चाहिँ कोही व्यापारको सिलसिलामा जान्छ नि, त्यो उद्योग खोल्नको लागि अथवा व्यापारको सिलसिलामा र कार्यालयहरूमा जस्तै बैङ्कहरू भयो नि, त्यस्तो कार्यालयहरूमा कामको चाहिँ अवसर प्राप्त गर्नको लागि पनि चाहिँ के हुन्छ त, मान्छे चाहिँ त्यो गाउँबाट सहरमा बस्छ। त्यो चाहिँ त त्यो कारण चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ कि मैले चाहिँ जीवनयापनका लागि उद्योग, व्यापार वा कार्यालयहरूमा काम गर्ने अवसर पाउन म चाहिँ अहिले अन्यत्र बस्दैछु। त्यसपछि सुरक्षा र सुविधा, अब सुरक्षा पनि भयो र सुविधा त्यसको लागि पनि छ कि जस्तै यातायात भयो, बिजुली भयो, त्यसपछि सञ्चार भयो, कम्युनिकेसन र त्यो भयो। त्यसपछि सहज पहुँच भएको ठाउँमा बस्न, सजिलै चाहिँ पहुँच चाहिँ हुने ठाउँमा चाहिँ बस्नको लागि चाहिँ म कहाँ बस्दैछु अहिले, आफ्नो जन्मस्थानभन्दा चाहिँ के भयो त अन्यत्र चाहिँ बस्दैछु भनेर चाहिँ तपाईँलाई तिनवटा चाहिँ के गर्न सक्नुहुन्छ त कारण चाहिँ लेख्न सक्नुहुन्छ। ल, अब यो कन्सेप्चुअली हो, तपाईँले चाहिँ यस्तो खालको प्रश्नहरू तार्किक खालको प्रश्नहरू हुन्छ जसमा तपाईँले चाहिँ धेरै कुरा मिलाएर नै लेख्नुपर्ने हुन्छ। यस्तो खालको प्रश्न चाहिँ लेख्दाखेरि तपाईँले चाहिँ मिलाएर नै लेख्नुपर्ने हुन्छ। यदि मिलाएर लेख्नुभयो भने तपाईँले राम्रो मार्क चाहिँ पाउन सक्नुहुनेछ। सो यस्तो खालको प्रश्नमा तपाईँले चाहिँ आफ्नै नै तर्क दिनुहोला, यसमा चाहिँ याद गरेको भरमा चाहिँ हुँदैन। तपाईँले चाहिँ के गर्नुपर्छ त यसमा बढीभन्दा बढी चाहिँ के गर्नुपर्छ त आफ्नै तर्क नै दिनुपर्ने हुन्छ। सो अब 16 नम्बरतिर लाग्यो। अब 16 नम्बरको प्रश्नमा छ, यहाँ हेर्नुहोस् त, नक्कली भुटानी शरणार्थी काण्डबारे आफ्नो विचार के भन्छ त व्यक्त गर्नुहोस्। अब नक्कली भुटानी शरणार्थी चाहिँ के हो त, अब त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त यता यो आफ्नो विचारलाई चाहिँ के भन्छ त व्यक्त, तपाईँको थट चाहिँ के हो, तपाईँको ओपिनियन चाहिँ के हो त यो नक्कली भुटानी शरणार्थीमाथि, त्यसको बारेमा चाहिँ लेख्नुहोस्। सो यसको बारेमा चाहिँ तपाईँले लेख्दाखेरि अब सबभन्दा पहिला त तपाईँलाई चाहिँ के गर्नुपर्छ, यो नक्कली भुटानी शरणार्थी भन्नाले के बुझिन्छ त, यसको चाहिँ तपाईँलाई यता डेफिनेसन चाहिँ दिनुपर्ने हुन्छ। र यो लेखिसकेपछि तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ त अब यसको बारेमा यसले चाहिँ के के इम्प्याक्ट पारेको छ त त्यसको बारेमा पनि तपाईँले लेख्नुपर्ने हुन्छ। सो पहिला चाहिँ के गर्नु होला त यसको डेफिनेसन, त्यसपछि यसको पारेको इम्प्याक्टहरू। सो मैले चाहिँ यहाँ के गरेको छु, यहाँ पहिला यसको इन्ट्रोडक्सन चाहिँ दिएको छु। यता हेर्नुहोस् त, अब नक्कली भुटानी शरणार्थी काण्ड नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने, विदेश भन्नाले अमेरिका जस्तो ठाउँमा हो त विदेश पठाउने, मैले अमेरिकाको इक्जाम्पल लिएँ नि, जस्तै नक्कली भुटानी शरणार्थी काण्डबारे नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने, विदेश पठाउने भनेको अमेरिका नाममा गरिएको ठुलो आर्थिक ठगी र भ्रष्टाचारको घटना हो। यो चाहिँ त्यसलाई भन्छ शरणार्थी, नक्कली भुटानी शरणार्थी, त्यसरी चाहिँ बुझिन्छ। सो यहाँको जो नागरिकहरू छ त्यसलाई चाहिँ के गर्ने त पैसाहरू चाहिँ धेरै लिएर पैसा चाहिँ ठगेर र तिनीहरूलाई चाहिँ के गर्ने त विदेश पठाइदिन्छु, त्यस्तो गरिदिन्छु, तिमीहरू गयो भने त्यहाँ 10 लाख 15 लाखको त्यो महिना कमाउँछौ, त्यस्तो चाहिँ 5 लाख 3 लाख त्यस्तै त्यो अब हुन्छ नि। व्यक्तिलाई चाहिँ के गर्ने त व्यक्ति हेरेर, अब व्यक्ति चाहिँ धेरै चाहिँ गरिब छ, त्यस्तो छ, स्थानीय तहमा बसिराखेको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ के गर्ने त लोभ दिएर तिमी गयो भने त्यहाँ 10 लाख कमाउन सक्छौ, 15 लाख चाहिँ कमाउन सक्छौ, त्यो चाहिँ भयो। र तिमी त्यहाँ गएर चाहिँ धेरै कमाउँछ, त्यहाँ धेरै अपर्च्युनिटी चाहिँ हुन्छ, नेपालभन्दा चाहिँ बढी अपर्च्युनिटी हुन्छ, त्यस्तो चाहिँ लोभहरू देखाएर के गर्ने त धेरै पैसा ठगेर चाहिँ के गर्ने त अरू देशमा नै पठाउने, त्यो चाहिँ भयो। नेपालको मान्छेलाई अमेरिका पठाइदिन्छु त्यस्तो खालको चाहिँ के गर्ने त अब ठगी गर्ने र भ्रष्टाचारको घटना चाहिँ यो हो। अब यसमा चाहिँ के हुन्छ त जसको उच्च पद पद यस्तो हुन्छ नि, अब धेरै ठुलो चाहिँ पद भएको मान्छेहरू पनि के गर्छ त यस्तो खालको कार्यहरूमा चाहिँ संलग्न भएको देखिन्छ। पदस्थ अब कर्मचारी भयो, राजनीतिज्ञहरूको भयो, त्यसपछि संलग्न यसमा चाहिँ देखिएको छ, जसले चाहिँ के गर्छ त राष्ट्रका लागि चाहिँ लाजमर्दो चाहिँ यो विषय बनेको छ। यो नक्कली भुटानी शरणार्थी जुन छ त्यो चाहिँ के छ त एउटा राष्ट्रको लागि चाहिँ एउटा लाजमर्दो चाहिँ विषय चाहिँ देखिएको छ र यो चाहिँ धेरै नै ठुलो एउटा समस्या हो, इस्यु हो, जुन चाहिँ के गर्नुपर्छ त नेपाल सरकारले चाहिँ यसलाई न्यूनीकरण चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ भयो। ल, अब मान्छे यता भिजा लिएर चाहिँ यता लिगल रूपमा चाहिँ विदेश गयो भने त्यो त ठिकै छ, तर इलिगल रूपमा जान्छ नि, धेरै पैसा खर्च गरेर इलिगल रूपमा जान्छ, त्यो चाहिँ नराम्रो भयो। हुन त हामीले चाहिँ नेपालको जस्तो अल्पविकसित देशबाट चाहिँ मान्छेले त धेरै कमाउन जान्छ, तर एउटा हुन्छ नि लिगल रूपमा, त लिगल रूपमा चाहिँ जानुपर्छ नि। हामीसँग चाहिँ पासपोर्ट भिजा हरेक कुरा चाहिँ हुनु पर्यो, हाम्रो चाहिँ आइडेन्टिटीहरू यताउति सबै कुरा हुनु पर्यो, त्यो कुरा छ नि। सो जुन नक्कली भुटानी शरणार्थी छ त्यसमा चाहिँ के हुन्छ त पैसा त धेरै ठग्छ, तर के हुन्छ त जुन एजेन्ट जुन हुन्छ नि त्यसले चाहिँ के गर्छ त आफ्नो सोर्स फोर्स लगाएर चाहिँ के गर्छ त मान्छेहरूलाई हेलिकप्टरबाट त्यसपछि भयो विभिन्न चाहिँ स्रोतहरू चाहिँ प्रयोग गरेर के गर्छ त सोर्सहरू लगाएर चाहिँ के गर्छ त यो नेपाली मान्छेहरूलाई चाहिँ त्यहाँ पुर्याउने चाहिँ प्रयास गर्छ। र बाटोमा चाहिँ धेरै जसो मान्छेहरू चाहिँ के हुन्छ त त्यो जङ्गली जनावरको हमलाबाट पनि मर्ने गर्छ, इलिगल बाटोतिरबाट जान्छ त। तपाईँलाई त त्यसको घटनाको बारेमा थाहा नै होला। ल, अब यहाँ हेर्नुहोस् त, अब आफ्नै देशका नागरिकलाई चाहिँ के गर्ने त अनागरिक चाहिँ बनाउन खोज्नु। अब आफ्नै देशको जुन मान्छे छ नि त्यसलाई चाहिँ के गर्छ, जस्तै नेपालीलाई नै के गर्नु त अनागरिक बनाउन खोज्नु, भन्नाले अर्को देशको मान्छे चाहिँ बनाउन खोज्नु र राज्य संयन्त्रको दुरुपयोग चाहिँ गर्नु र ठुलो अपराध यो चाहिँ हो, त्यो चाहिँ मैले यहाँ लेखेको छु। त्यसपछि यस्ता अब काण्डहरूले चाहिँ के गर्छ त विश्व मानचित्रमा नेपालको चाहिँ के गर्छ त साख गिराउँछ। जुन हाम्रो जुन नेपालको जुन गौरव छ नि हो, त्यो नेपालको गौरवलाई चाहिँ गिराउने काम चाहिँ गर्छ कसले त यो नक्कली भुटानी शरणार्थीले। ल अब नेपाली राहदानी, अब नेपाली राहदानी भनेको यो पासपोर्टलाई चाहिँ जनाउँछ। अब यसले नेपाली पासपोर्टलाई पनि चाहिँ के गर्छ त यो नेपालको विश्वसनीयतामा प्रश्न चाहिँ उठाउँछ कि यताको पासपोर्ट चाहिँ कमजोर छ, यताको पासपोर्ट चाहिँ धेरै के छ त कमजोर छ, यताको पासपोर्टको चाहिँ काम छैन, त्यस्तो खालको चाहिँ के गर्छ त यो विश्वसनीयतामा चाहिँ के गर्छ त प्रश्न चाहिँ उठाउँछ। ल अब समूह गमा छ, अब समूह गमा छ यता। अब समूह गमा चाहिँ तपाईहरुले चाहिँ चारवटा चाहिँ प्रश्न सोधिन्छ र हरेक मार्क त्यो हरेक चाहिँ क्वेसन चाहिँ कति मार्कको रहन्छ त 5 मार्कको चाहिँ रहन्छ। अब यहाँ हेर्नुहोस् त, अब ग समूह ग यहाँ छ, समूह गमा अब लामो उत्तर आउने खालको यसमा चाहिँ प्रश्नहरू चाहिँ रहन्छ। सो लामो प्रश्न उत्तर आउने खालको प्रश्न चाहिँ यता रहेको छ। यता हेर्नुहोस् त, पहिलो प्रश्न रहेको छ 17 नम्बरमा, लोकतन्त्र भनेको के हो, त्यो चाहिँ तपाईँलाई सोधेको छ र यसमा जोडेर सोधेको छ लोकतान्त्रिक शासन व्यवस्थालाई उत्कृष्ट व्यवस्था भनिन्छ किन, आफ्नो तर्कहरू प्रस्तुत गर्नुहोस्। अब त्यो चाहिँ तपाईँहरूले चाहिँ भनिरहेछ। अब दुईवटा प्रश्न चाहिँ छ, लोकतन्त्र भनेको के हो पहिलो प्रश्न यहाँदेखि यहाँसम्म, त्यसपछि लोकतान्त्रिक शासन व्यवस्थालाई के भन्छ त उत्कृष्ट व्यवस्था भनिन्छ किन, आफ्नो के भन्छ त तर्कहरू प्रस्तुत गर्नुहोस्। त्यसपछि यहाँ छ यता हेर्नुहोस् त यसको उत्तर। अब जनताले आफ्ना प्रतिनिधि आफै के भन्छ त आफै छान्ने व्यवस्था के हो त लोकतन्त्र हो। लोकतान्त्रिक शासन व्यवस्थालाई चाहिँ के भन्छ त उत्कृष्ट व्यवस्था भनिन्छ, त्यो मैले लेखेको छु। त्यसपछि लोकतन्त्र भनेको जनताले अथवा प्रतिनिधि आफै छान्ने र जनताको इच्छा अनुसार चल्ने शासन पद्धति हो। अब तपाईँले चाहिँ यहाँ यसको चाहिँ एन्सर लेख्दाखेरि यहाँदेखि यहाँसम्म पनि लेख्न सक्नुहुन्छ र योदेखि यहाँसम्म पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको भयो एडिसनल कुराहरू, यो चाहिँ तपाईँले चाहिँ यो पनि लेख्न सक्नुहुन्छ यतिदेखि यति। मैले दुई दुईवटा लोकतन्त्रको परिभाषा चाहिँ दिएको छु। अब तपाईँले चाहिँ दुईवटा मध्ये कुनै चाहिँ लेख्न सक्नुहुन्छ। लोकतन्त्र भनेको जनताले आफ्नो प्रतिनिधित्व आफै छान्ने र जनताको इच्छा अनुसार चल्ने शासन पद्धति हो। र यहाँ पनि मैले लेखेको छु जनताले आफ्नो प्रतिनिधि आफै छान्ने व्यवस्था लोकतन्त्र हो। ल यसरी चाहिँ मैले तपाईँले चाहिँ लेखाएको छु। अब अब्राहम लिङ्कन जुन छ अमेरिकाको राष्ट्रपति, अब अब्राहम लिङ्कनका अनुसार यो जुन लोकतन्त्र छ त्यो चाहिँ जनता चाहिँ के हो, जनताद्वारा र जनताको लागि चाहिँ गरिने शासन चाहिँ के हो त लोकतन्त्र हो, त्यो चाहिँ भन्छ। अब यस व्यवस्थामा चाहिँ के हुन्छ, नागरिकहरू राज्यको शक्ति जुन हुन्छ नि, राज्यको शक्ति, ल राज्यको शक्तिको मुख्य स्रोत चाहिँ हुन्छ र यसका कारणहरू चाहिँ यस प्रकार छन्। तपाईँहरूले चाहिँ यसरी यसको चाहिँ लेख्न सक्नुहुन्छ। सो मैले चाहिँ सुरुमा चाहिँ इन्ट्रोडक्सन यति दिएँ। त्यसपछि अब मैले चाहिँ यहाँ के गरेको छु त अब हरेकको बारेमा चाहिँ तपाईँहरूले चाहिँ एउटा जानकारी चाहिँ गराउन खोजेको छु। अब पाँचवटा चाहिँ यसको चाहिँ कारणहरू, अब उत्कृष्ट हुनुको कारणहरू। अब यहाँ हेर्नुहोस् त, यस व्यवस्थामा चाहिँ के हुन्छ त आवधिक निर्वाचन चाहिँ हुने भएकाले अब यसमा चाहिँ के हुन्छ त आवधिक चाहिँ निर्वाचन चाहिँ हुन्छ भएकाले जनताले आफूलाई मन नपर्ने, जस्तै 5 वर्षको चाहिँ अवधि हुन्छ नि, अब कुनै नेताले चाहिँ राम्ररी काम गरेन भने चाहिँ के गर्न सक्छ त जनताले त्यसलाई चाहिँ फाल्न पनि सक्छ हो। त यस व्यवस्थामा चाहिँ के हुन्छ त आवधिक निर्वाचन चाहिँ हुने भएकाले अब जनताले आफूलाई मन नपर्ने शासकलाई के गर्छ त शान्तिपूर्वक अथवा द्वन्द्वपूर्वक पनि हुन्छ, जस्तै हाम्रो नेपालमा भएको छ नि, शान्तिपूर्वक अथवा द्वन्द्व गरेर झगडा गरेर पनि चाहिँ के हुन्छ लडाइँ यताउति के हुन्छ त आन्दोलन गरेर पनि चाहिँ के गर्न सक्छ त हटाउन सक्छ, त्यो चाहिँ भयो। जस्तै जेनजी आन्दोलनमा भएको थियो कि थिएन, हो केपी ओलीलाई देश छोडेर नै भाग्नु पर्यो। ल अब त्यहाँ हेर्नुहोस् त, अब ख नम्बरमा छ लोकतन्त्रमा वाक स्वतन्त्रता। अब सबैले चाहिँ बोल्न सक्ने खालको के हुन्छ त वाक स्वतन्त्रता हुन्छ, सबैले चाहिँ बोल्न पाउने। त्यसपछि प्रेस स्वतन्त्रता त्यो चाहिँ, त्यसपछि मौलिक हकको पूर्ण प्रत्याभूति गरिएको चाहिँ हुन्छ। ल यहाँ चाहिँ पूर्ण विराम चाहिँ दिन नभुल्नु होला, यस्तो पूर्ण विराम चाहिँ दिइहाल्नु होला। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल पूर्ण विराम चाहिँ दिन नभुल्नु होला, जस्तै मैले यहाँ दिएको छु नि। ल अब यहाँ हेर्नुहोस् त, अब ग नम्बरमा छ समावेशी सिद्धान्तका के हुन्छ त आधारमा राज्यका हरेक संयन्त्रमा पिछडिएका वर्ग र समुदायको प्रतिनिधि सुनिश्चित चाहिँ गरिन्छ। त्यो चाहिँ तपाईँलाई चाहिँ यहाँ मैले चाहिँ सम्झाउन चाहिँ खोजेको छु। ल अब पिछडिएका जुन वर्गहरू हुन्छन् जस्तै दलित भयो, जनजाति भयो, तिनीहरूलाई चाहिँ के गर्छ त जस्तै महिलाहरू हुन्छ तिनीहरूलाई चाहिँ के गर्छ त पिछडिएका जति पनि वर्गहरू हुन्छ तिनीहरूलाई चाहिँ के गर्छ त वर्गलाई समुदायको प्रतिनिधि सुनिश्चित चाहिँ गर्छ। ल त्यो चाहिँ भयो। अब घ नम्बरमा छ यसमा चाहिँ कार्यपालिका भयो, त्यसपछि व्यवस्थापिका भयो, त्यसपछि न्यायपालिका भयो। स्वतन्त्र चाहिँ के हुन्छ त? स्वतन्त्र चाहिँ हुन्छ, जसले चाहिँ के गर्छ? निरङ्कुशतालाई के गर्छ त? रोक्छ। ल, यसमा चाहिँ के हुन्छ त? मैले भन्ने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ हुन्छ। ल, त्योहरू चाहिँ तपाईँलाई बुझिराख्नुपर्छ। अब अङ्क नम्बरमा छ, अब यस व्यवस्थामा चाहिँ के हुन्छ त? यस व्यवस्थामा बहुमतको चाहिँ निर्णय हुन्छ, निर्णय चाहिँ मानिन्छ बहुमत। त्यसपछि अर्कोमा छ तर अल्पमतको, अल्पमत भनेको आधी जुन मत हुन्छ नि, अल्प थोरै मात्रामा हो, अल्पमतको चाहिँ के हुन्छ त? विचार र अस्तित्वलाई चाहिँ के भन्छ? पक्कै पनि समान उत्तिकै चाहिँ के गर्छ त? समान चाहिँ गर्ने गरिन्छ। त्यो चाहिँ हुन्छ। यसमा चाहिँ के हुन्छ त? बहुमतको चाहिँ निर्णय मानिन्छ, तर अल्पमत थोरै मात्रामा चाहिँ त्यसको विचारलाई पनि के गर्छ? त्यसको पनि अस्तित्वलाई त्यो उत्तिकै समान गर्ने चलन हुन्छ। अब त्यस्तै अब इक्जाम्पलको रूपमा मैले लेखेको छु, नेपालमा जुन 62-63मा जुन भयो नि 2062 र 63मा जुन जनआन्दोलन भएको थियो, त्यो पछि चाहिँ स्थापित भएको जुन लोकतान्त्रिक गणतन्त्रले चाहिँ के गर्छ? समावेशितालाई चाहिँ के गर्छ? प्राथमिकता दिएको छ। ल, यो चाहिँ तपाईँलाई चाहिँ बुझ्नको लागि मात्रै लेखाएको छु, यो कुराहरू नलेख्दा पनि हुन्छ, यो मैले चाहिँ बुझ्नको लागि मात्रै लेखेको छु। ल, मैले चाहिँ तपाईँलाई पहिला नै भनिदिन्छु। ल, अब यसले चाहिँ के गर्छ? मानव मूल्यले चाहिँ के गर्छ? लोकतन्त्रले समानता, न्याय र स्वतन्त्रता, फ्रिडम र जस्ता उच्च मानव मूल्यलाई पनि चाहिँ के गर्छ त? संरक्षण गर्ने काम गर्छ। ल, अब यति चाहिँ मैले चाहिँ तपाईँलाई सम्झाउन खोजेँ। ल, तपाईँहरूले चाहिँ बुझिसक्नु भएको होला। ल, अब म लाग्छु अब यो 18 नम्बरतिर। यता हेर्नुहोस् त, 18 नम्बरको प्रश्नमा त्यो के दिएको छ। अब राम्रो छ, रोम सभ्यताले विश्वमा के कस्तो असर चाहिँ पार्यो? रोम सभ्यताले चाहिँ यो रोम सभ्यताले विश्वमा के कस्तो चाहिँ असर चाहिँ पारेको हो? पाँचवटा बुँदा चाहिँ तपाईँले चाहिँ लेख्न भन्दा चाहिँ अब पाँचवटा चाहिँ बुँदा चाहिँ यता लेख्नुपर्ने हुन्छ। सो पाँचवटा बुँदा चाहिँ तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। अब रोम सभ्यताले विश्वमा निम्नानुसार चाहिँ असर पार्यो, जुन चाहिँ यस प्रकार छ, तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुनेछ। ल, अब यति चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, क नम्बरमा छ आधुनिक कानुनको विकास रोमन कानुन चाहिँ भयो। अब आधुनिक जो कानुन जुन बनेको छ, आधुनिक कालमा जुन हाम्रो कानुन बनेको छ, त्यो चाहिँ के भयो त? रोमन विकास चाहिँ रोमन कानुनबाट नै भएको चाहिँ त्यो हो, त्योबाट चाहिँ फैलिएको हो। अब रोम सभ्यताको विश्वलाई चाहिँ के गर्छ त? सभ्यताले विश्वलाई सबैभन्दा ठुलो र अमूल्य चाहिँ उपहार चाहिँ के गरेको छ त? दिएको छ, जुन चाहिँ के छ त? लिखित कानुन, लिखित रूपमा चाहिँ कानुन दिएको छ यो रोम सभ्यताले। अब रोमनहरूले 12 तालिकाको, 12 भनेको 12लाई भन्छ। अब 12 के भन्छ? 12 तालिकाको टेबल अथवा जुन 12 टेबल दिएको छ निर्माण गरेर के गर्छ त? न्याय प्रणालीलाई व्यक्तिगत इच्छाबाट चाहिँ हटाएर चाहिँ के गर्छ त? लिखित नियममा चाहिँ आधारित चाहिँ बनाउने काम चाहिँ कसले गर्यो त? यो रोमनहरूले चाहिँ गर्यो, रोम सभ्यताले नै चाहिँ गरेको हो। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल, अब यहाँ हेर्नुहोस् त, अब अर्को छ वास्तुकला र इन्जिनियरिङमा अब नवीनता। अब वास्तुकला र भयो त्यो जुन इन्जिनियरिङ भयो, तपाईँले चाहिँ इजिप्टको पिरामिड चाहिँ सुन्नुभएको छ नि, पिरामिडहरू हेर्नु त उनीहरूको चाहिँ वास्तुकला कति राम्रो थियो, उनीहरूको इन्जिनियरिङ कति राम्रो थियो। सो त्यो चाहिँ भयो तपाईँको इन्जिनियरिङमा उनीहरूको चाहिँ के थियो त? उनीहरू चाहिँ पहिलादेखि नै विकसित थियो भन्नाले अब उनीहरूले चाहिँ जुन इजिप्टमा जुन पिरामिड बनेको छ, कति हेर्नु त कति चाहिँ गहुँगो गहुँगो त्यो ढुङ्गाहरूको चाहिँ प्रयोग गरेको छ। उनीहरूले चाहिँ आफ्नो टेक्निक लगाएर म्याथमेटिक्स लगाएर चाहिँ के गर्न सक्षम भयो त? त्यस्तो खालको चाहिँ इजिप्टमा रहेको पिरामिडलाई बनाउन चाहिँ सक्षम भयो। ल, त्यहाँ हेर्नुहोस् त, अब रोमनहरूले चाहिँ के निर्माण के गर्छ? रोमनहरूले निर्माण विज्ञानमा चाहिँ के गर्छ? कङ्क्रिट, त्यसपछि चुनको प्रयोग, त्यो चाहिँ कङ्क्रिट र चुनको प्रयोग चाहिँ गर्न चाहिँ त्यसपछि गरे ठुला र मजबुत चाहिँ संरचना चाहिँ बनाउने चाहिँ के गर्छ? प्रविधिको पनि विकास चाहिँ गरे। कसले त? यो रोमनहरूले। ल, अब उनीहरूले विकास गरेको गुम्बज, डोम भन्छ र खम्बा, पिलरको कला आज पनि चाहिँ के छ त? भव्य भवनहरू छ, जस्तै संसद भवनहरू छ र धार्मिक स्थलहरू पनि चाहिँ के छ त? निर्माणमा चाहिँ प्रयोग चाहिँ गरिन्छ। उनीहरूको जुन जसरी चाहिँ उनीहरूले चाहिँ जुन पिलरहरू प्रयोग गर्थ्यो, जुन गुम्बजहरू छ तिनीहरू चाहिँ स्ट्रक्चरहरू बनाएर चाहिँ जुन प्रयोग गर्थ्यो, त्यो अहिले पनि चाहिँ के छ त? वर्तमान अवस्थामा पनि के गर्न सकिन्छ त? तिनीहरूलाई चाहिँ हेर्न सकिन्छ। ल, त्यो चाहिँ तपाईँलाई चाहिँ मैले भनेँ। ल, अब यति चाहिँ भयो। त्यसपछि अब ग नम्बरमा छ राजनैतिक र प्रशासनिक प्रणाली। अब उनीहरूको राजनैतिक जुन प्रशासनिक प्रणाली थियो त्यो पनि चाहिँ के थियो त? अब धेरै नै मजबुत थियो। अब हेर्नुहोस् त, अब रोम विश्वलाई गणतन्त्र अथवा रिपब्लिक र सिनेट जस्तो जनप्रतिनिधि सभाको संरचना विकास गरेर के गर्नु त राजनैतिक के गर्यो त्यसले चेतना चाहिँ दिने काम चाहिँ गर्यो। कसले त यो रोमहरूले। र राज्यको चाहिँ शक्तिलाई विभिन्न अङ्गमा चाहिँ विभाजन गर्ने र सरकारी के गर्ने त कर्मचारी छनौट तथा कार्य विभाजनलाई पनि चाहिँ के गर्यो त उनीहरूले चाहिँ व्यवस्थित बनाउने चाहिँ तरिका चाहिँ हामीलाई दिएको छ। ल, त्यति चाहिँ त्यो भयो। अब त्यहीबाट चाहिँ के भयो त अब कार्य विभाजनलाई व्यवस्थित बनाउने र पद्धति रोमन साम्राज्यबाट नै चाहिँ फैलिएर आएको हो। त्यो चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। ल, अब घ नम्बर छ ल्याटिन भाषा र लिपिको चाहिँ प्रभाव। अब ल्याटिन भाषा तपाईँले चाहिँ सुन्नु नै भएको होला। ल्याटिन जस्तै कम्प्युटरलाई चाहिँ ल्याटिन भाषामा के भन्छ कम्प्युटरै भनिन्छ। त्यो चाहिँ तपाईँले चाहिँ सुन्नु भएको होला, कम्प्युटरे त्यो भन्छ कि भन्दैन। अब जस्तै साइन्सलाई के भन्छ ल्याटिन भाषामा साइन्टिया भन्छ, त्यो चाहिँ तपाईँले चाहिँ सुन्नु नै भएको होला। सो धेरै जसो वर्डहरू जुन हुन्छ त्यो चाहिँ केबाट आएको छ त रोमनबाट आएको हो। तपाईँले चाहिँ अहिले पनि ग्रामरमा साइन्समा थुप्रै वर्डहरू चाहिँ तपाईँले चाहिँ पढ्नु नै भएको होला, त्यहाँ चाहिँ यो ल्याटिन भाषाको चाहिँ नाम आउँछ नै। यता हेर्नुहोस् त, अब ल्याटिन भाषाको चाहिँ विकासले विश्वको साहित्य भयो, लिटरेचर, त्यसपछि विज्ञान साइन्स र चिकित्सकमा चाहिँ के गर्छ क्षेत्रमा एउटा साझा र मानक भाषाको चाहिँ के गर्छ काम चाहिँ गर्ने गर्यो। कुन भाषाले त यो ल्याटिन भाषाले। ल, त्यो ल्याटिन भाषाको पनि विकास त्यहीँहरू उनीहरूबाट नै भएको थियो। त्यसपछि आजको अङ्ग्रेजी भयो, त्यसपछि फ्रेन्च भयो, स्पेनिस भयो, त्यसपछि इटालियन जुन भाषा छ त्यो भयो, फ्रेन्च त्योहरू भयो। त्यसपछि धेरै जस्तो युरोपेली भाषाहरूको जन्म नै के हो त ल्याटिन भाषाबाट चाहिँ भएको हो। जस्तै अङ्ग्रेजी भाषाहरू भयो, तिनीहरूको चाहिँ भाषाहरूको जन्म चाहिँ के हो त ल्याटिन भाषा नै हो। ल, अब रोमन लिपिको प्रयोगले गर्दा चाहिँ के भयो त विश्वभरको चाहिँ लेखन पद्धतिमा चाहिँ के भयो त यो एकरूपता चाहिँ सहज चाहिँ आयो। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल, यति चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। अब यति चाहिँ तपाईँले लेखिहाल्नु होला र मैले यति चाहिँ तपाईँलाई भने। ल, अब लास्ट पोइन्ट छ, त्यसपछि हाम्रो स्टार्ट हुन्छ 19 नम्बरको धार्मिक र सांस्कृतिक एकीकरण। अब धार्मिक र सांस्कृतिक रूपमा पनि चाहिँ के भयो त एकीकरण चाहिँ आयो। कसले गर्दा त यो रोमन सभ्यताले गर्दा। अब रोमन सभ्यताले चाहिँ के गर्छ इसाई धर्मलाई राजकीय संरक्षण दिएर इसाई धर्मलाई चाहिँ के गर्छ उनीहरूले राजकीय संरक्षण पनि दियो। त्यसपछि यसलाई के गर्छ विश्वव्यापी रूपमा नै विस्तार गर्न चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेलियो। ल, यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि रोमन साम्राज्यको विस्तारसँगै नै चाहिँ के गर्छ इसाई धर्मले र संस्कृति युरोप हुँदै विश्वका अन्य भागमा पनि चाहिँ फैलियो। यो भयो इसाई धर्म। र अब ले गर्दा के भयो त अब विश्वको कला भयो, त्यसपछि सङ्गीत भयो, यसले गर्दा चाहिँ के भयो त कला, सङ्गीत र चाडपर्व, त्यसपछि सामाजिक संस्कारहरूमा चाहिँ के भयो त एक किसिमको चाहिँ सांस्कृतिक समन्वय चाहिँ के भयो त देखियो। ल, यतिसम्म चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। ल, अब 19 नम्बरमा छ बैङ्क तथा वित्तीय संस्थाले गर्नुपर्ने जुन मुख्य कार्यहरू छ तिनीहरूको चाहिँ सूची बनाउन चाहिँ भनिराखेको छ। अब यसको चाहिँ यसरी चाहिँ बनाउन सक्नुहुनेछ। बैङ्क तथा वित्तीय संस्थाले चाहिँ गर्नुपर्ने जुन मुख्य कार्यहरू। अब यहाँ हेर्नुहोस् त, अब पहिलो छ बैङ्क तथा, यता मैले चाहिँ यसको स्ट्रक्चर चाहिँ मिलाएर लेखेको छु, त्यसपछि 1 2 3 यसरी गरेर मैले लेखेको छु। बैङ्क तथा वित्तीय संस्थाले गर्ने मुख्य कार्यहरूको चाहिँ सूची यस प्रकार छन्। यसरी चाहिँ तपाईँले चाहिँ स्ट्रक्चर चाहिँ मिलाउनु होला। त्यसपछि अब सर्वसाधारणसँग यता हेर्नुहोस् त, पहिलो छ बैङ्क तथा वित्तीय संस्थाले गर्नुपर्ने मुख्य काम। अब सर्वसाधारणसँग जुन इन्डिभिजुअल हुन्छ नि व्यक्तिगत रूपमा चाहिँ के गर्ने त रहेको सानो एकाइ जुन बचतहरू हुन्छ तिनी त्यो पैसाहरू तिनीलाई चाहिँ के गर्ने त निक्षेपको रूपमा चाहिँ सङ्कलन गर्ने, त्यो चाहिँ पहिलो काम चाहिँ गर्छ। त्यसपछि दोस्रोमा छ सङ्कलित जुन निक्षेपहरू जुन सङ्कलित जुन पैसाहरू हुन्छ तिनीहरूलाई चाहिँ के गर्ने त उद्योग, व्यापार र कृषि र सेवा क्षेत्रमा चाहिँ के गर्ने त एउटा ऋणको रूपमा चाहिँ लगानी गरेर देशको उत्पादन बढाउन चाहिँ के गर्छ त मद्दत चाहिँ गर्छ। यो चाहिँ सिम्पल सिम्पल कुरा छ, तपाईँलाई चाहिँ बुझ्न त्यति अप्ठ्यारो हुँदैन। अब पहिलो चाहिँ के गर्छ त बैङ्क र वित्तीय संस्थाले सर्वसाधारणसँग चाहिँ रहेको जुन सानो सानो रुपियाँहरू हुन्छ तिनीहरूलाई चाहिँ के गर्छ सङ्कलन गरेर राख्छ। त्यसपछि त्यही सङ्कलन गरेको पैसालाई चाहिँ के गर्छ उद्योग भयो, व्यापार भयो, कृषि र सेवा क्षेत्रमा चाहिँ ऋणको रूपमा चाहिँ के गर्छ त लगानी गरेर अब उनीहरूलाई पनि पहिला त बैङ्कले चाहिँ व्यक्तिगत रूपमा चाहिँ उठाउँछ पैसा, त्यसपछि त्यसलाई चाहिँ के गर्छ त एउटा ठुलो उद्योग र व्यापार र कृषि क्षेत्रमा चाहिँ तिनीहरूलाई पनि चाहिँ के गर्ने त ऋण कर्जाको रूपमा चाहिँ लगानी गरेर देशको चाहिँ उत्पादन बढाउन चाहिँ मद्दत गर्छ। त्यसपछि चाहिँ यहाँ तेस्रो नम्बरमा छ बचत कार्यकर्ताहरूलाई उनीहरूको रकमको चाहिँ सुरक्षाको जुन छ नि दाबी गर्दै, अब उनीहरूले चाहिँ दाबी गर्दै निश्चित ब्याज दर चाहिँ प्रदान चाहिँ गर्ने। अब तपाईँहरूले चाहिँ यति चाहिँ जुन जसले बचत गर्छ तिनीहरूलाई चाहिँ के मोटिभेट गर्छ त, यदि तपाईँहरूले चाहिँ बचत गर्नुभयो भने अब तपाईँलाई चाहिँ यो बापत चाहिँ तपाईँले चाहिँ यति रकम चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई चाहिँ दिएको पैसा चाहिँ खेर चाहिँ जाँदैन, यदि गयो भने त्यसको जिम्मेवार हामी हुनेछौँ। त्यो चाहिँ के गर्छ त त्यसरी चाहिँ दाबी दिँदै निश्चित ब्याज प्रदान गर्छ। ल त्यसपछि छ 4 नम्बरमा व्यापारी तथा उद्यमीहरूलाई ठुला ठुला परियोजना जुन हुन्छ नि सञ्चालन गर्न चाहिँ आवश्यक पुँजी चाहिँ के गर्छ त यसले चाहिँ सस्तो ब्याज दरमा चाहिँ यसले प्रदान चाहिँ गर्छ। ल प्रदान चाहिँ गराउँछन्। ल यस्तो चाहिँ भयो। ल अब त्यसपछि छ अब 5 नम्बर छ चेक भयो, त्यसपछि ड्राफ्ट भयो, त्यसपछि एटिएम भयो, क्रेडिट कार्ड। अब यति चाहिँ तपाईँले चाहिँ सम्झाउनु पर्दै पर्दैन, तपाईँले चाहिँ बुझिसक्नु नै भएको होला। चेक भयो, ड्राफ्ट भयो, एटिएम भयो र क्रेडिट कार्ड जस्ता सुविधाहरू मार्फत चाहिँ के भयो त नगद रहित चाहिँ कारोबार चाहिँ गर्न चाहिँ यसले चाहिँ के गर्छ त प्रोत्साहन चाहिँ गर्छ। त्यो चाहिँ भयो। ल यति चाहिँ तपाईँले चाहिँ बुझिसक्नु नै भएको होला। ल अब हाम्रो छ 20 नम्बर छ पृष्ठ भरिने गरी नेपालको नक्सा बनाए निम्न तथ्यहरूलाई चाहिँ उपयुक्त सङ्केतमा चाहिँ देखाउनुहोस्। यहाँ चाहिँ तपाईँले चाहिँ देखाउन चाहिँ भनिराखेको छ। सो तपाईँहरूले चाहिँ यहाँ चाहिँ पहिलो नम्बर छ भीमदत्त पन्त लोकमार्ग र मकालु वरुण राष्ट्रिय निकुञ्ज। ल यसलाई चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ पनि भर्न सक्नुहुन्छ। ल अब मैले चाहिँ यसको बारेमा चाहिँ कुरा गरिनँ, किनभने मैले चाहिँ अब नक्साको बारेमा भयो भने एउटा छुट्टै छुट्टै नै भिडियो बनाएर त्यसमा डिटेलमा चाहिँ छलफल चाहिँ गर्नेछु। तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा अहिले चाहिँ हरेक प्रश्नहरूको बारेमा चाहिँ सम्झाएको नै छु। सो तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ कस्तो लागेको छ र भिडियो यदि राम्रो लागेको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ थिच्न नभुल्नुहोला। र अब हामी भेट्नेछौँ अर्को भिडियोमा। र तपाईँहरूलाई चाहिँ कुनै कहीँ कतै बुझ्नु भएन, कहीँ कतै चाहिँ तपाईँलाई यदि अप्ठ्यारो छ भने तपाईँहरूले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ म आफूले सके जति म तपाईँहरूलाई चाहिँ रिप्लाई दिने चाहिँ प्रयास गर्ने नै छु। सो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला। ल अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब भेट्छौँ हामी अर्को भिडियोमा र thank you.